सुकुम्बासीको होल्डिङ सेन्टर अगाडि तपाईँ राजनीति गर्न जानुभएको थियो कि साँच्ची नै सुकुम्बासीहरूको पीडामा मलम लगाउन जानुभएको थियो?
मान्छेहरू ल्याउने काम भइरहेछ, ओसार्ने काम भइरहेछ, सामानहरू बाहिरतिर राखिएको छ, एकदमै अस्तव्यस्त स्थिति थियो।
अस्तव्यस्त थिएन त्यो, त्यो राज्यले व्यवस्थापन गरिरहेको थियो त्यो भनौँ न। नेपाल प्रहरीले के भन्यो, माथिको अर्डर छ माजिद अन्सारीलाई कुट्ने?
नाइ, उहाँले के भन्नुभयो भने ओजस्वी थापा भित्र हुनु र तपाईँ बाहिर हुनुमा माथिको अर्डर छ। तर अहिले सरकारको समस्या के छ भने सरकार केपी ओली पथमा गइरहेको छ।
गइरहेको
सम्मानजनक तरिकाले रासोपाभित्रै सेटल गर्ने कुरा आउँदा रवि लामिछानेजीले के भन्नुभयो, बालेनजी र हामी मिलिसकेपछि अब हामी धेरै शक्तिशाली भयौँ, काङ्ग्रेस एमाले माओवादीले मात्र हामीलाई ठेक्न सक्दैन, अब उनीहरू प्रतिपक्षीको भूमिका निर्वाहन सक्दैनन्, तपाईँहरू प्रतिपक्षीको भूमिका निभाइदिनुहोस्। रङ्गभेदी ट्रिटमेन्ट पनि गर्नुभएको छ, रङ्गभेदी शब्दहरू पनि युज गर्नुभएको छ, जातीय शब्दहरू पनि युज गर्नुभएको छ।
तपाईँको समुदायलाई लिएर, तपाईँको जातलाई लिएर,
हो, मेरो यो छालाको रङ कालो भएर,
सिधै भन्नुपर्दा छालाको रङ काला,
मधेसी भएर माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म हामी थियौँ, एभरेस्ट होटलभन्दा अगाडि बढ्नु हुँदैन भन्ने पक्षमा हामी थियौँ, त्यही भएर अहिले हामी सडकमा छौँ। जसले त्यो रेखा नाग्यो उनीहरू सदनमा गए। सरकारले सुन्नु पर्थ्यो, सरकारले सुन्नु पर्थ्यो, सरकारले दमन गरिरहेछ,
सुन्नुपर्ने ठाउँमा सरकारले थुन्नु परिरहेछ।
दमन थुनिरहेको छ।
बालेनजी, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई, अहिलेका गृहमन्त्रीज्यूलाई, सरकारलाई यहाँको के सन्देश छ हाम्रो क्यामेरामा?
तपाईँलाई दोस्रो केपी ओली र दोस्रो रमेश लेखक बनाउने प्रयास तपाईँहरूकै आसेपासेबाट भइरहेछ। 25 दिन थुन्नुभयो, त्यसपछि छोडिदिनु भयो। खै त केपी ओलीमाथि मुद्दा चलाएको?
आधार प्रमाण हुनु पर्यो नि। अहिलेको सरकारले अख्तियारलाई थुन्न सक्छ, बालुवाटारमै प्रधानमन्त्री निवासमै थुन्न सक्छ भने यदि केपी ओली रमेश लेखकहरू दोषी हुन् भने उनीहरूलाई के गठबन्धन छ उनीहरूसँग? होइन भने खै त देखिने कारबाही कहाँ भयो त?
जबसम्म देशको गृहमन्त्रीले उसलाई ब्रुटल हुन छुट दिँदैन, ऊ ब्रुटल हुँदैन। जबसम्म देशको प्रधानमन्त्री नै यिनीहरूलाई दबाउनुपर्छ भनेर लाग्दैन, कुनै प्रहरीको हिम्मत पनि हुँदैन दमन गर्ने। कुनै पनि नागरिकको स्वतन्त्रताको पक्षमा कसैले बोलिरहेछ भने त्यसलाई म असल राजनीति मान्छु, त्यो राम्रो राजनीति हो।
के हाम्रो क्यामेरा मार्फत के भन्न चाहनुहुन्छ बालेन दाइले?
बालेन दाई, तपाईँ आफ्नो आसेपासेबाट टाढा बस्नुहोस् यार, तपाईँलाई बर्बाद बनाउनेवाला छन् यिनीहरूले। जसरी केपी ओलीलाई बर्बाद बनाए, तपाईँलाई बर्बाद बनाइदिन्छन्, तपाईँलाई महसुस पनि हुन दिँदैनन्। त्यति बेला त फेमस गृहमन्त्री वामदेव गौतम, चित्रलेखा यादव शिक्षा मन्त्री लगायत, त्यो बुवाले मलाई सिकाउनु भयो कि बुवाले जहिले रेडियो सुन्नुहुन्थ्यो, मालुम हो आइ के भेलै भनेर उहाँले मलाई बताउनुहुन्थ्यो।
वामदेव गौतम,
त्योबाट मैले बुवाबाट सिकायो। मैले बुवालाई फोन गरेँ, बुवा म यस्तो यस्तो बोलिरहेको छु, बोल्नु कि नबोल्नु? उहाँले भन्नुभयो, हे जिन्दा आदमी नै बोल्ते त कुन चाहिँ मुर्दा आदमी आएको बोल्ते।
विष्णु पौडेललाई छोड्दा त अहिले रासोपाकै सांसदहरूले स्ट्याटस लेखेका छन्, अदालतमाथि पनि न्यायालयमाथि पनि प्रश्न उठाएका छन्।
त्यसो भए रवि लामिछानेलाई छोड्दाखेरि के भन्ने त?
दर्शकबिन, किर्तिपुरको होल्डिङ सेन्टरमा सुकुम्बासीहरूका दृश्यहरू हामीले देख्यौँ, जहाँ चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गरिरहँदा उनीहरूमा एक प्रकारको खुसियाली थियो, सरकारप्रतिको आशा थियो, उहाँहरूको आँखा र मनमा बालेन सरकारले पक्कै पनि हामीलाई सही निर्णय गर्नेछ, सही व्यवस्थापन गर्नेछ लगायतका कुराहरू थियो। तर केही समय अगाडि मात्रै जुन किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा जुन प्रकारले हामीले दृश्यहरू हेर्न थाल्यौँ, त्यो दृश्यले सरकारप्रतिको आक्रोश, असन्तुष्टि र ती सासाना बालबालिकाहरूको पीडा हामीले देख्यौँ। र त्यसै क्रममा एउटा घटना पनि हामीले देख्यौँ। हुन त जेन–जी आन्दोलन पश्चात जेनजीको जगमा बनेको अहिलेको सरकार भनिन्छ, परिवर्तनका लागि, न्यायका लागि, सुशासनका लागि यो सरकारको ठुलै नारा छ र जनताको भरोसा पनि छ। यसै बिचमा सुकुम्बासीहरूको समस्या बुझ्नलाई, तिनीहरूको पीडामा मलम लगाउनलाई, उनीहरूको आवाज बन्नलाई एकजना जेन–जी अभियन्ता, कानुनका विद्यार्थी माजिद अन्सारीजी त्यो ठाउँमा पुगे र त्यो पुगिसकेपछिको हामीले प्रहरीको क्रूरता देखियो। त्यहाँ प्रहरीले कसरी ती माजिद अन्सारी कानुनका विद्यार्थी पनि हुनुहुने, उनलाई कसरी बल प्रयोग गरियो, गाडीमा कसरी राखियो र विभिन्न खालका अपशब्दहरू प्रयोग गरेर उहाँलाई मानसिक र शारीरिक दुईटै प्रकारले यातना दिने प्रयास भयो। हामीले जानकारी के पाएका छौँ भने अस्पतालको बेडमा पनि प्रहरीले सादा पोसाकमा प्रहरी खटाएर उहाँलाई अस्पतालमा समेत नियन्त्रणमा राखेको थियो। यो सबै भनिरहँदा अहिले माजिद अन्सारीको अवस्था के छ? उहाँ अस्पतालबाट उपचार पश्चात घर फर्किनु भएको छ र अहिलेसम्म माजिद अन्सारीले कुनै किसिमका अन्तर्वार्ताहरू अथवा मिडियामा आउने काम गर्नुभएको छैन। र आज हामीसँग हुनुहुन्छ माजिद अन्सारी। स्वागत छ यहाँलाई।
यहाँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले बिस्तारै ठिक हुँदै गइरहेछ।
बिस्तारै ठिक हुँदैछ।
हो।
म सुरुवात गर्न चाहन्छु माजिद अन्सारीज्यूबाट। सुकुम्बासीको होल्डिङ सेन्टर अगाडि तपाईँ राजनीति गर्न जानुभएको थियो कि साँच्ची नै सुकुम्बासीहरूको पीडामा मलम लगाउन जानुभएको थियो?
म राजनीति गर्न गएको भए सुकुम्बासी, पहिलो कुरा त म सुकुम्बासीको विषयमा राजनीति गर्नुपर्ने कारण के? जुन सुकुम्बासीको तपाईँले कुरा गरिरहनु भएको छ उहाँहरू काठमाडौँको हो, काठमाडौँ बसिरहनु भएको छ, उहाँहरू काठमाडौँको भोटर हो। म काठमाडौँको भोटर होइन, म काठमाडौँमा चुनाव लड्ने पनि होइन। उहाँहरूले मलाई भोट हाल्न खोज्नुभयो भने पनि उहाँले मलाई भोट हाल्न पाउनुहुन्न, किन भन्दा मेरो क्षेत्र त मोरङ छ होइन। त्यही भएर यहाँको मान्छेहरूको लागि राजनीति गरेर वा फ्युचरको लागि केही गरिरहेछ कि, फ्युचरको लागि यसले आफ्नो भोट सेक्योर गरिरहेछ कि भन्ने त्यो पोसिबल पनि छैन यदि राजनीतिको हिसाबले हेर्ने हो भने। र मैले चाहिँ राजनीतिलाई अलि व्यापक रूपमा हेर्ने गर्छु। मैले राजनीतिलाई केवल इलेक्सन वा राजनीतिलाई केवल दलको सङ्गठनहरूसँग जोडेर हेर्दिनँ। राजनीति भनेको कुनै पनि जुन व्यक्ति छ त्यो व्यक्तिको हक अधिकारलाई सुनिश्चित गर्नका लागि कोही व्यक्तिले राज्यसँग प्रश्न गर्छ र नीति बनाउँछ भने त्यो राज्यको नीतिलाई सेट गर्ने कुरालाई हामीले राजनीति भन्छौँ।
म सिधै त्यो घटना, त्यो दिन के भएको थियो, शनिबारको दिन प्रहरीले कसरी कुट्नेसम्मको अवस्था किन आयो?
ठ्याक्कै ठ्याक्कै हो। त्यो यो किन जोडेको मैले भन्दाखेरि मेरो उद्देश्य साङ्गठनिक राजनीति गर्नु थिएन। त्यो भएको भए म बिहान 8, 9, 10, 11, 12 बजेसम्म जान्थेँ होला, जति बेला एकदमै 100वटा जति मिडियाहरू थियो। म त 10, 11, 12 बजीतिर गइनँ, म गएँ 4:30 बजीतिर, 4, 4:30 बजीतिर, जति बेला लगभग लगभग सुकुम्बासीको होल्डिङ सेन्टरमा कुनै पनि मिडियाको प्रेजेन्स थिएन। म खास गरी त्यो गुरुङ थर गरेका एकजना बच्चा, यत्रो बच्चा जसको भिडियो एकदमै भाइरल भएको थियो त्यो दिन, उहाँहरू जाडो लाग्यो, एकदमै चिसो लागिरहेछ, लुगा छैन, चप्पल छैन।
जाडो लाग्यो भनेर लुगाहरू छैन, त्यो भिडियो हेरेँ।
त्यो भिडियो देखेपछि मैले मन थाम्न नसके हो। नभए मेरो भरपुर कोसिस थियो म त्यो होल्डिङ सेन्टर नजाउँ भनेर, मेरो सक्दो कोसिस थियो म जाँदिनँ भनेर। तर त्यो भिडियो देखेपछि मन थाम्न सकिएन। मसँग अहिले पनि मेरो साथीहरू छन्, सोद्धा हुन्छ, मसँग जम्मा 2500 रुपियाँ क्यास थियो र त्यो 2500 रुपियाँ क्यास मध्येबाट जति हेल्प गर्न सकिन्छ म कमसेकम त्यो भाइलाई गएर भेट्छु, त्यो भाइको फ्यामिलीसँग भेट्छु र फ्यामिलीसँग भेटेर त्यसपछि त्यसलाई जति हेल्प गर्न सकिन्छ त्यो गर्ने भनेर सोचिरहेको थिएँ। तर त्यहाँ जाने बित्तिकै गेटमै प्रहरीले के भन्नुभयो, तपाईँहरू छिर्न पाउनुहुन्न। त्यहाँ आई विटनेसहरू छन्, भगवती अधिकारीजी हुनुहुन्छ, सरिस्मा थापा हुनुहुन्छ, मोनिका निरौला हुनुहुन्छ, अनि एकजना हामीलाई जोगाउनका लागि आउनु भएको, जति बेला प्रहरीले हामीलाई घेरा हारेर कुटिरहनु भएको थियो, नेल्सनजी भन्ने, उहाँलाई पनि कुटिएको छ, उहाँ पनि आई विटनेस हुनुहुन्छ। सुरुमा प्रहरीले भन्नुभयो तपाईँहरू छिर्न पाउनुहुन्न, हामी छिरेनौँ। हामी गेटबाट उताको डिस्टेन्स हेर्नुहुन्छ भने फुटपाथको डिस्टेन्स करिब करिब 30 देखि 35 फिट छ। हामी फुटपाथमा गएर बस्यौँ। फुटपाथमा बसिसकेपछि हामीले हेरिरहेका छौँ त्यहाँ मान्छेहरू ल्याउने काम भइरहेछ, ओसार्ने काम भइरहेछ, सामानहरू बाहिरतिर राखिएको छ, एकदमै अस्तव्यस्त स्थिति थियो।
अस्तव्यस्त थिएन त्यो, त्यो राज्यले व्यवस्थापन गरिरहेको थियो, त्यो भनौँ न।
हो, अब राज्यको व्यवस्थापन थियो, ल यो एकदम राम्रो शब्द हो यो चाहिँ। अनि त्यसपछि सरिस्माजीले होल्डिङ सेन्टरको गेटभित्र, जुन गेटभित्र हामीलाई छिर्न दिइएन र हामीले विवाद पनि गरेनौँ त्यहाँभित्र हेर्नुभयो ओजस्वी थापा नाम गरेको एकजना व्यक्ति, जो व्यक्ति हाम्रै आन्दोलनको एकजना साथी हुनुहुन्छ, हामीले उहाँलाई साथी नै भनिआएका थियौँ, मानिआएका थियौँ। त्यो देखिसकेपछि, थाहा पाइसकेपछि सरिस्माजी जानुभयो, ओजस्वी बाहिर आऊ त, यसरी नै बोलाएको, ओजस्वी बाहिर आऊ त भनेर बोलाएको, ओजस्वीजी बाहिर आउनु भएन। उहाँ नआइसकेपछि एकैछिनमा, एक मिनट पनि भएको छैन, एक मिनटमै चारैतिरबाट प्रहरीले गेटलाई घेर्यो।
यो बोलाएको केही मिनटमै
गेटलाई घेरिसकेपछि मलाई याद छ दुईजना,
प्रहरीको ब्यारिकेड जस्तो भयो।
दुईटा फुली लाउनु भएको दुईजना सही साथ, एकजना इन्सपेक्टर साहब आउनुभयो हामीसँग वाद विवाद गर्नका लागि। हाम्रो त्यति बेला पनि मोटो वाद विवाद गर्नु छैन। हामीले के भन्यो, हाम्रो साथी हो ओजस्वी, ओजस्वी त हामीले साथी मानेको थियौँ नि त। भले ही अहिले उहाँ गृहमन्त्रीको मान्छे हुनुभएको छ, प्रधानमन्त्रीको मान्छे हुनुभएको छ, तर आन्दोलनको त साथी हो। ओजस्वी बाहिर आउनुहोस् न, तपाईँसँग कुरा गर्नु छ भनेर भन्दाखेरि अह तपाईँ ओजस्वीसँग भेट्न पाउनुहुन्न, तपाईँ भित्र जान पाउनुहुन्न। त्यसपछि हामीले सोध्यौँ, ओजस्वीजी पनि हाम्रै आन्दोलनको मान्छे हो, उहाँको कानुनी हैसियत के हो?
उहाँ कुन हैसियतमा त्यहाँ?
नेपाल त एउटा लोकतान्त्रिक देश हो नि त। लोकतान्त्रिक देशमा मलाई कानुन बमोजिम चलाउने काम बालेन शाहको हो।
मलाई कानुन बमोजिम चलाउने काम भनेको गृहमन्त्री सुदन गुरुङको हो। मलाई कानुन कार्यान्वयन गर्नका लागि पुलिसलाई आदेश दिने काम भनेको सिडिओ साहबको हो। गैर निर्वाचित व्यक्तिले प्रहरी चलाउन पाउनु हुँदैन। आज नेपालभित्रकै कुनै गैर निर्वाचित व्यक्तिलाई हामीले प्रहरी चलाउन दियो भने ग्यारेन्टी छैन भोलि नेपाल बाहिरको मान्छेले चलाउँदैन भनेर। त्यही भएर हामीले के भन्यौँ भने उहाँको कानुनी हैसियत के हो, उहाँ सांसद हो कि
तपाईँ भन्नुभयो तपाईँ बच्चाको पीडा हेर्न जानुभएको थियो, अनि ओजस्वी थापाजीको हैसियत कसरी हेर्न थाल्नुभयो?
हो होइन? त्यही त, हामीलाई भित्र छिर्न दिइएन नि त।
त्यस पश्चात यो प्रश्न उठ्यो,
त्यस पश्चातको घटना हो। सुरुमा हामीलाई भन्नुभयो तपाईँहरू भित्र छिर्न पाउनुहुन्न, छिर्न पाउनुहुन्न भन्ने बित्तिकै हामी फुटपाथमा आयौँ, विवाद गरेका छैनौँ। त्यसपछि ओजस्वी थापामाथि के अरे सरिस्माको नजर पर्यो। त्यसपछि त्यहाँ गइसकेपछि प्रहरीले घेरा हालेको छ।
प्रहरीले घेरा हाल्यो, तर 81 चाहिँ माजिद अन्सारी नै टार्गेट कसरी पर्यो? त्यहाँ त थुप्रो मान्छे थिए, तपाईँ नै किन?
हो, त्यहाँ खास गरिकन उहाँ प्रहरीज्यूले के भनिरहनु भएको थियो भने यो माथिको अर्डर छ। प्रहरीज्यूले के भन्नुभयो भने
नेपाल प्रहरीले के भन्यो, माथिको अर्डर छ माजिद अन्सारीलाई कुट्ने?
नै उहाँले के भन्नुभयो भने ओजस्वी थापा भित्र हुनु र तपाईँ बाहिर हुनुमा माथिको अर्डर छ।
ए ओके, ड्युटीमा खटिएका प्रहरीले
हो, प्रहरीले उहाँले के भन्नुभयो भने उहाँ प्रधानमन्त्री कार्यालयको प्रतिनिधि हो। हामीले भन्यौँ प्रधानमन्त्री कार्यालयको छाप त हामीलाई पनि थाहा छ, उहाँको एउटा कार्ड देखाउनुहोस्। ओजस्वी थापाज्यूले एउटा
कुन हैसियतले ओजस्वी थापा त्यो भित्र छन् र हामी बाहिर छौँ?
हो कार्ड देखाउनुहोस्, प्रधानमन्त्री कार्यालयको चाहिएन, गृह मन्त्रालयको त कुनै कार्ड होला नि त, त्यो कार्ड देखाउनुहोस्। कार्ड देखाउने बित्तिकै हामी छोड्छौँ। उहाँले कानुन पढाउन थाल्नुभयो।
तपाईँ आफै कानुनको विद्यार्थी,
सही साहब हुनुहुन्छ। यो कहाँबाट चल्यो भने नि, यो मैले अहिलेसम्म कतै बताएको छैन। यो सही साहब आएर के भन्नुभयो, तपाईँहरूलाई यदि सूचना चाहिएको छ भने, जानकारी चाहिएको छ भने कि त प्रधानमन्त्री कार्यालय जानुहोस्, प्रधानमन्त्री कार्यालयमा सूचनाको हकको निवेदन हाल्नुहोस्।
अनि त्यहाँबाट सूचना लिनुहोस् ओजस्वी थापा किन आएका छन् त्यो जानकारी प्रधानमन्त्रीबाट।
शनिबारको दिन किन आएका छन् भन्ने कुरा, कि त हाम्रो प्रहरी प्रधान कार्यालय जानुहोस्, प्रहरी प्रधान कार्यालयमा गएर अनि कि त यहाँ के अरे हाम्रो यो उपत्यका जुन छ, उपत्यका प्रहरी, त्यहाँ गएर हाल्नुहोस्। उहाँले हामीलाई कानुन पढाउन थाल्नुभयो। मैले भने सर म पनि कानुनकै विद्यार्थी हो, यो सूचनाको हकको निवेदन कति बेला हाल्ने, जति बेला पहिलो जानकारी हुन्छ, जानकारीको पहिलो एक्सेस हुन्छ। उहाँ एउटा गैर कानुनी व्यक्ति हो, उहाँसँग कानुनी हैसियत छैन कि त भन्नु पर्यो नि त,
प्रहरीले त्यो दिन ओजस्वी थापाले आदेश दिएर चलाइरहेको अवस्था थियो,
आदेश दिएर चलाइरहनु भएको थियो,
अनि प्रहरीले ओजस्वी थापाजीको आदेश पनि मानिदियो।
मानिरहनु भएको थियो एकदम। मलाई त म त एकछिनको लागि के कन्फ्युज भयो भने ओजस्वी थापाज्यू सिडिओ हो कि ओजस्वी थापाज्यू गृहमन्त्री हो कि, किन भन्दा यो देशमा प्रहरी चलाउने त यो दुईटा मात्रै अधिकारी हुन् नि त, कि त त्योभन्दा माथिल्लो हुनु पर्यो, एसपी साहब हुनु पर्यो, कि त आइजी साहब हुनु पर्यो, आइजी साहब हुनु पर्यो।
सरोकारवाला सम्बन्धित निकायहरू।
कोही छैन। उहाँको आदेश प्रहरीले किन मानिरहेछ? हामीलाई त दुःख हुन्छ नि त। हामीले आदेश मान्नका लागि त सुदन गुरुङ पठाएको, आदेश मान्नका लागि बालेन शाह पठाएको
तपाईँको एउटा स्ट्याटस देखेको थियौँ, जति बेला सुदन गुरुङ अहिलेका गृहमन्त्रीज्यूले राजीनामा दिनुभएको थियो, तपाईँले के भन्नुभएको थियो भने सुदन गुरुङ पुनः गृहमन्त्रीमा आउनु पर्यो भनेर तपाईँले सामाजिक सञ्जालमै खुलेरै प्रशंसा गर्नुभएको थियो।
हो। मैले लेखेको पनि थिएँ, मैले बोलेको पनि।
अनि तपाईँले जुन स्ट्याटस लेख्नुभयो त्यही गृहमन्त्रीको मान्छेले त्यही प्रहरी लगाएर तपाईँले कुट्नेसम्मको अवस्था। यो एउटा कुरा माजिद अन्सारीज्यूलाई मेरो प्रश्न छ, यो जुन प्रहरीको जुन दमन देखियो, प्रहरीले जुन आक्रमण गर्यो अथवा कुटपिटको घटना जुन देखियो, यो व्यक्तिगत माजिद अन्सारीलाई हो कि सरकार विरुद्धको जुन आवाजलाई कुण्ठित गर्ने प्रयास?
मेरो विचारमा अब माजिदलाई मात्रै टार्गेट त किन गर्नु?
किनभने तपाईँले सरकारमाथि प्रश्न उठाउँदै हुनुहुन्छ नि त।
त्यही त होइन, मैले चाहिँ के भनिरहेको छु भने म यस्तो त मलाई लाग्दैन कि सुदन दाईले मलाई चिन्नुहुन्न होला, जहाँसम्म मलाई लाग्छ। किन भन्दा आन्दोलनमा त जङ्गी अड्डाबाट बाहिर आइसकेपछि आन्दोलन, त्यसपछि त इन्टरेक्ट भएकै हो थुप्रै फोरमहरूमा।
सँगै हुनुहुन्थ्यो,
अनि उहाँ त हाम्रो आन्दोलनकै एकजना साथी हो, एक आन्दोलनकै दाई हो। आन्दोलनकै मान्छेले आन्दोलनको व्यक्तिलाई चाहिँ टार्गेट गर्दैन भन्ने मेरो आशा हो। मलाई लाग्दैन सुदन गुरुङज्यूको मलाई म प्रति व्यक्तिगत कुनै टेन्सन छ होला। तर अहिले सरकारको समस्या के छ भने सरकार केपी ओली पथमा गइरहेको छ,
गइरहेको अवस्था, सरकार यहाँको धारणामा सरकार केपी ओली पथमा गइरहेछ।
पथमा गइरहेको छ।
अब यो भनिरहँदा फेरि तपाईँ बालेनको विरोधी अनि ओलीको झोले भन्न सक्छ नि त।
ओलीको झोले भएको भए म केपी ओली पथ भनेर भन्थेँ, ओलीको झोले भएको भए म 24 गते केपी चोर देश छोर भनेर नारा लाउँथेँ मेरा साथीहरूलाई आन्दोलनमा मारिसकेपछि। केपी चोर देश छोर।
तपाईँहरूको जुन जेन–जी आन्दोलन थियो नि, तपाईँहरूको साथीहरू कोही माननीय भए, कोही मन्त्री भए, जेन–जी आन्दोलनको जुन शहादत थियो यो माननीय मन्त्री र सरकार निर्माण, पार्टी गठन, पोलिटिक्सकै लागि तपाईँहरूले यो आन्दोलन गर्नुभएको थियो?
होइन, त्यो पोलिटिक्सको लागि त हामीले आन्दोलन गरेकै थिएनौँ।
तपाईँहरू पोलिटिक्समा आउने एउटा बाटो खुल्यो नि त जेन–जी आन्दोलन पश्चात।
हामी यदि पोलिटिक्समै आउनुपर्ने भएको भए, यसरी मन्त्री सांसद बन्नु पर्यो भए त अहिले त हामी सदनमा आउँथ्यौँ त।
छन् नि त तपाईँहरूको साथीहरू सदनमा छन्,
हुनुहुन्छ त, उहाँहरूले आफ्नो किसिमले काम गरिरहनु भएको छ।
जेन–जी आन्दोलनको जसले लिड गरेका थिए केही व्यक्ति बाहेक सबै अहिले ठाउँमा छन्।
तर ठिक छ त, उहाँहरूलाई शुभकामना छ, उहाँहरूले काम गरिरहनु भएको छ। हाम्रो थुप्रै साथीहरू
अनि तपाईँहरू त्यो ठाउँमा नपुगेकै कारणले यो सरकारको विरोध गर्दै हुनुहुन्छ कि?
होइन, त्यो गरे होइन। मैले रवि लामिछानेज्यूको आज्ञालाई पालन गरेको। रवि लामिछानेज्यूले हामीसँग एउटा अनुरोध गर्नुभएको थियो। म त नेगोसिएसनमा गएको थिइनँ। रक्षाजी जानुभएको थियो, रिजन राणा मगर जानुभएको थियो, युजन राज भण्डारी जानुभएको थियो, अन्य थुप्रै साथीहरू जानुभएको थियो। त्यति बेला जेनजीलाई सम्मानजनक तरिकाले रासोपाभित्रै सेटल गर्ने कुरा आउँदा रवि लामिछानेज्यूले के भन्नुभयो, बालेनजी र हामी मिलिसकेपछि अब हामी धेरै शक्तिशाली भयौँ, काङ्ग्रेस एमाले माओवादीले मात्र हामीलाई ठेक्न सक्दैन, अब उनीहरू प्रतिपक्षीको भूमिका निर्वाहन सक्दैनन्, तपाईँहरू प्रतिपक्षीको भूमिका निभाइदिनुहोस्। रवि लामिछानेको स्टेटमेन्ट हो, अन रेकर्ड छ, क्यामेरामा यो रेकर्ड छ। उहाँले के भन्नुभयो, तपाईँहरू अब प्रतिपक्षी बनिदिनुहोस्। अनि हामीलाई भने हो रवि लामिछानेज्यूले।
यहाँहरूलाई
अब म रवि लामिछानेज्यूको कुरा नमानेर रवि लामिछानेको कार्यकर्ताको कुरा मान्ने हो? त्यस्तो त होइन होला। रवि लामिछानेज्यूले हामीलाई जिम्मेवारी दिनुभएको छ, तपाईँहरू प्रतिपक्षको जिम्मेवारी निभाउनुहोस्। त्यही प्रतिपक्षको जिम्मेवारी निभाउँदै हामीले के सोध्यौँ भने, एउटा गैर निर्वाचित व्यक्तिको आदेश प्रहरीले किन मानिरहेछ, त्यो मान्नु हुँदैन। त्यसपछि उहाँले विवाद, लामो विवाद खडा गर्नुभयो। त्यति बेलै उहाँले घेरा हाल्न खोज्नु भएको। हामीले के गरौँ, यसरी विवाद गरेर हुँदैन।
त्यहाँ कस्ता खालका शब्दहरू जुन क्लिपहरू हामीले देख्यौँ, तपाईँको कपाल समातेर गाडीमा जुन तपाईँ पक्राउ पुर्जी खोइ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो कि सडनली प्रहरीले घेरा हाल्यो, त्यसपछि के भयो?
होइन, उहाँ होइन, योभन्दा अगाडि एउटा घटना भएको छ, जुन घटना मिडियामा अहिलेसम्म आएको छैन। भएको के छ भने, त्यति बेला फेरि प्रहरीले विवाद गर्न थालेपछि हामी फेरि फुटपाथमा गयौँ। फुटपाथमा गइसकेपछि त्यहाँ तिनवटा गाडी लाग्यो। सबभन्दा पछाडि सुकुम्बासीको सामानहरू उसार्ने एउटा ट्रक, मिनी ट्रक, त्योभन्दा अगाडि स्कुलको येल्लो कलरको बस, येल्लो कलरकै छ हेर्दा हुन्छ, र त्योभन्दा अगाडि सेतो कलरको निजामती कर्मचारीको बस।
ट्रक, बस, कर्मचारीहरूको बस,
दुइटै बसमा सुकुम्बासीहरूलाई हाल्यो। एउटै परिवारका केही मान्छे अगाडिको बस, केही मान्छे पछाडिको बस, सामानहरू एकै साथमा त्यो ट्रकमा हालिँदैछ। अचानक त्यो ट्रकको चालक जस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले प्रहरीलाई सोध्दै आउनुभयो, यो बोडे लाने कि खरिपाटी लाने? त्यति बेला सोधिरहनु भएको थियो चालक, एकदमै कन्फ्युज।
प्रहरीलाई सोध्नुभयो चालकले,
त्यति बेलासम्म सेतो बस निस्किसक्यो। सेतो बस कहाँको लागि निस्क्यो? बोडेको लागि निस्क्यो। त्यसपछि प्रहरी महोदयले के भन्नुहुन्छ भने, बोडे जाने होइन, खरिपाटी लाने हो। माथिबाट कुरा आएछ, बोडे लाने होइन खरिपाटी लाने हो भन्ने कुरा। अनि त्यसपछि आत्तिन थाल्नुभयो सुकुम्बासीहरू, मेरो परिवारको मान्छे त अगाडिको बसमा बसेर निस्किसकेको छ, अब म कसरी जाने, मेरो सामान दुई ठाउँमा, अनि मान्छे चाहिँ बोडे, सामान चाहिँ खरिपाटी।
एउटै परिवारको मान्छे दुई ठाउँमा छाडियो।
अनि एकदमै अस्तव्यस्त, एकदमै कन्फ्युजनको माहौल थियो। मैले त्यो मास्क लाउनु भएको छ नि सर, हेर्नुभयो, जसले मलाई रङ्गभेदी ट्रिटमेन्ट पनि गर्नुभएको छ, रङ्गभेदी शब्दहरू पनि युज गर्नुभएको छ, जातीय शब्दहरू पनि युज गर्नुभएको छ।
भिडियोमा तपाईँको समुदायलाई लिएर, तपाईँको जातलाई लिएर,
हो, मेरो यो छालाको रङ कालो भएर,
सिधै भन्नुपर्दा छालाको रङ काला,
मधेसी भएर
अझै पनि त्यो तपाईँहरूले खेप्नु परेको छ।
परेछ त।
कालो रङ भएकै कारण, मधेसी भएकै कारण राज्यले त्यो
त्यो छ। अनि त्यसपछि हामीले के भन्यो भने, सर उहाँहरू कन्फ्युज हुनुहुन्छ, उहाँहरूलाई क्लियरली बताइदिनुहोस्, तिमीहरूको काम यो राजनीति गर्ने होइन, तिमीहरू जाऊ।
एकजना प्रहरीले भनेका छन् विद्यार्थी हो, पढ्ने हो, राजनीति गर्न नआऊ भनेर उहाँले।
हो। अनि हामीले के भन्यो भने, उहाँहरू कन्फ्युज हुनुहुन्छ, उहाँहरू चिन्तामा हुनुहुन्छ, उहाँहरूको लागि यो देशमा राजनीति नभए कसको लागि राजनीति हुने हो? मैले भने हो त्यति बेला। फेरि उहाँले भन्नुभयो तिमीहरूको काम राजनीति गर्ने होइन। मैले फेरि उहाँलाई सम्झाएँ, हामी लोकतन्त्रमा छौँ, यो देशमा यो देशको नागरिकले राजनीति नगरे कसले गर्ने हो? बन्दुकवालाले त गर्ने होइन होला। मैले भनेको यो देशमा यो देशको नागरिकले नै राजनीति गर्ने हो। त्यसपछि उहाँ फेरि तिमीहरू
त्यही त, राजनीति गर्नलाई कमसेकम सिंहदरबार जलाउनु पर्यो, सांसद भवन जलाउनु पर्यो, अदालत अड्डाहरू, सरकारी अड्डाहरू, सार्वजनिक सम्पत्तिहरू जलाएर अनि राजनीतिमा आउनु पर्यो।
अनि जलिसकेपछि we did it भन्नु पऱ्यो, हामीले जलायौँ, यस सक्सेसफुल भन्नु
यो देशमा राजनीति गर्नु छ भने कारागार तोड्नु पर्यो, सिधै भन्नुपर्दा देश जलाउनु पर्यो, शक्ति देखाउनु पर्यो, मान्छे मर्नु पर्यो, अनि त्यो लासमाथि राजनीतिक हुनु पर्यो,
राजनीति हुनु पर्यो। अनि यति भनिसकेपछि उहाँले त्यति बेला पनि भन्नुभयो, म फेरि बसमा चढेँ। बसमा चढिसकेपछि मैले त्यहाँ बालबच्चा एकदम सानो सानो यत्रो यत्रो बालबच्चाहरू, त्यो बालबच्चाहरूलाई मैले कसरी हेर्ने के? उसको आँखा अगाडि उसको घर उजाडिएको छ, घर उजाडिसकेपछि यहाँ राखिँदै थियो, उसको आँखा अगाडि बाढी पसेको छ, अनि त्यही बच्चा एकदम कन्फ्युजनको स्थितिमा छ, बोडे लाने कि खरीपाटी लाने। म बसमा चढेँ, मैले के मात्र भनेको छु भने तपाईँहरू पढाइ नछोड्नुहोस्, पढ्यो भने मात्रै तपाईँहरू आफ्नो अधिकारको लागि लड्नुहुन्छ है, मैले भनेको छु।
बच्चाहरूलाई।
त्यो भनिरहेको छु, भन्न नपाउँदै त्यही मार्क्सवाला फेरि गाडीमा चढ्नुभयो। सरिस्माजी पनि त्यही हुनुहुन्छ। तिमीहरू त हेर्दै अनपढ जस्तो देखिन्छ, यही शब्द हो, यही शब्द, तिमीहरू हेर्दै अनपढ जस्तो देखिन्छौ, के बालबच्चाहरूलाई ज्ञान दिइरहेको, जाऊ तिमीहरू पढ्न जाऊ। यो यत्तिकै आउँदैन सर, यो यत्तिकै आउँदैन, यो मेरो रङको कारणले आएको हो, यो कलर जुन छ नि, यो स्किनको कलर, यो स्किनको कलरको कारणले आएको। फेरि बसबाट निस्क्यौँ, बसबाट निस्केपछि त्यति बेला सरिस्माजी,
यो घटनाबाट तपाईँले के पाठ सिक्नु भएको छ? युवाहरूलाई के सन्देश छ तपाईँको? तपाईँ भावुक पनि हुँदै हुनुहुन्छ। यो एकदमै त्यो भिडियो हामीले सम्पूर्ण नेपालीले देखेका छौँ। उक्त भिडियो हेर्दै आफै छाती फाटेर आउँछ, त्यो भाव म बुझ्न सक्छु।
होइन, मलाई यसमा सबभन्दा धेरै चिन्ता के लागेको छ भने म त थोर धेरै कानुन बुझ्छु, म कानुनी लडाइँ लड्छु पनि, जो जो पुलिसले म माथि कुटपिट गर्नुभएको छ उहाँहरूलाई म अदालतमा ल्याउँछु पनि, अदालत समक्ष उहाँहरू आउनुपर्छ, आज आउनुहोस्, एक महिनापछि आउनुहोस्, एक वर्षपछि आउनुहोस्, उहाँहरू आउनुपर्छ।
कानुनी बाटोमा
तर मेरो मूल कन्सर्न चाहिँ के हो भने म पो अलिअलि कानुन बुझेको थिएँ, म पो अलिअलि पत्रकारहरूलाई चिनेको थिएँ, मैले पो अरू अरू अलिअलि मिडियासम्म एक्सेस थियो मेरो,
आफैमा एउटा माजिद अन्सारी,
मलाई पो मान्छेहरूले चिन्थे र मिडियामा यो खबर गयो।
अनि तपाईँ जस्तो मान्छेले पनि यो फेस गर्नु पर्यो।
म जस्ता थुप्रै मान्छेहरू छन् जसलाई यो सरकार गठन भइसकेपछि, हुन त अगाडि पनि भइरह यो भइरह होइन, मैले यो भनिरहँदाखेरि यो रासोपाको केही साथीहरूलाई के लाग्छ भने मैले यदि उहाँहरूको काम कारबाहीको आलोचना गरेँ भने यसको मतलब चाहिँ पहिलाको राम्रो थियो, होइन, पहिलाको बत्तर थियो।
पहिला पनि भएको।
त्यही भएर हामी 23 र 24 गते सडकमा थियौँ, माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म हामी थियौँ, एभरेस्ट होटलभन्दा अगाडि बढ्नु हुँदैन भन्ने पक्षमा हामी थियौँ, त्यही भएर अहिले हामी सडकमा छौँ। जसले त्यो रेखा नाग्यो उनीहरू सदनमा गए, उनीहरू सदनमा गए,
एभरेस्ट होटलको जुन रेखा नाङ्ग्यो त्यो तिनीहरू सदनमा छन्।
उनीहरू सदनमा गए, जो जो पछाडि सरे हामी अझै पनि सडकमै छौँ, होइन। अनि जो मान्छेको एक्सेस छैन नि उनीहरूलाई त प्रहरीले जे पनि गर्न मिल्दो रहेछ, उनीहरूलाई उठाएर लाँदा पनि भयो, उनीहरूलाई कुट्दाखेरि पनि भयो, उनीहरूलाई यसलाई भित्र हाल, यसलाई संविधान पढा।
अहिले तपाईँको आज पनि तपाईँ टिचिङ हस्पिटल जानुभएको थियो, डक्टरले के भनेका छन् यहाँलाई?
डक्टरले मलाई धेरै अहिले यहाँ मेरो दुखाइ छ कि म अहिले बोलिरहेको छु भने यहाँ दुख्छ, यहीँनिर हानिएको छ नि त, यसरी फाइटले हानेको छ, अनि यहाँको ज हल्लिएको छ क्या मेरो, यहाँको मसल इन्जुरी भन्छ, यो हल्लिएको कारणले गर्दाखेरि तपाईँ जोडले नबोल्नुहोस् भनेर भन्नुभएको छ। अनि रेस्ट छ, अनि मेरो अरू शरीरको अरू पनि पार्टहरूमा धेरै चोट लागेको छ। खैर म उतातिर जान्न चाहन्न, यो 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 उपचारको पाटो हो, त्यो लडिएला।
त्यो उपचारको पाटो भयो। अब चाहिँ तपाईँको स्टेप के हुनेछ कानुनी उपचार?
मैले त्यो त्यहाँ क्लियर गरिदिन्छु पहिला। त्यो बसबाट ओर्लिने बित्तिकै त्यसपछि सरिस्माजीको प्रहरीहरूसँग केही कुराकानी भइरहेको थियो, त्यसलाई म वाद विवाद पनि भन्दिनँ। सरिस्माजीले के भनिरहनु भएको थियो भने यस्तो फोहोर कपडाहरू छ, यो कपडाहरू सुकुम्बासीले कसरी लाने, यो सुकुम्बासीहरूले कसरी लगेर धुने, त्यो कुरामा थियो। त्यति बेलै मेरो साथी ओजस्वीजी गेटबाट निस्किनु भयो। गेटबाट निस्केर माजिदजी भन्नुभयो, मेरो हात समाउनु भयो, यसरी अँगालो पनि हान्नुभयो, साइडमा लिएर जानुभयो, त्यो फुटपाथकै यता साइडमा लगेर। उहाँले 3 पटक मलाई सोध्नु भएको छ, माझीजी तपाईँलाई म माथि भरोसा छ नि? 3 पटक, माझीजी तपाईँलाई म माथि भरोसा छ नि?
प्रधानमन्त्रीका दूत भनिएका ओजस्वी थापाले तपाईँलाई 3 पटक सोधे।
हो, 3 पटक भन्नुभएको छ। मैले त्यति बेला भनेको छु, ओजस्वीजी तपाईँमाथि भरोसा नभएको भए म अहिलेसम्म चुप लगाएर बस्ने मान्छे पनि होइन, तर यो जे भइरहेछ यो ठिक भइरहेको छैन। एउटालाई मैले उहाँलाई पनि भनेको छु, बोडे लाने कि खरीपाटी लाने क्लियरली इन्फर्मेसन दिइएको छैन र उहाँहरूलाई व्यवस्थापन गर्ने नियत पनि देखिँदैन, तपाईँ व्यवस्थापन गर्नुहोस्। उहाँले भन्नुभएको छ ठिक छ ठिक छ। त्यसपछि उहाँ ठ्याक्कै जहाँनिर सरिस्माजीको विवाद भइरहेछ प्रहरीसँग, त्यहीँनिर छेउमा आएर उभिनु भयो। तपाईँहरू भिडियो हेर्नुहोस्, त्यहाँ भिडियोमा पनि हेर्नुहुन्छ, त्यो आमा रोइरहनु भएको छ भनेर सरिस्माले भनेको छ।
भन्ने बित्तिकै प्रहरीले चारैतिरबाट घेरा हाल्यो र त्यो घेरा बाहिर हुनुहुन्छ ओजस्वीजी। घेरा हाल्यो, घेरा बाहिर ओजस्वीजी यहीँ हुनुहुन्छ क्या,
घेराभित्र तपाईँहरू, घेरा बाहिर ओजस्वीजी।
घेरा बाहिर ओजस्वीजी। त्यो यो के भन्छ आमा रोइरहनु भएको छ भनेकै बेलामा त्यति बेलैमा चाहिँ त्यसपछि प्रहरीले चारैतिरबाट घेर्नुभयो। मलाई पछाडिबाट कसैले घोचे जस्तो गरिरहेको थियो क्या। अनि मैले त्यति बेला भनेको छु, खबरदार कसैले मलाई छुँदैन यहाँ, तपाईँहरूले मलाई छुन पाउनुहुन्न भन्न मैले भनेको छु। अनि म त्यो भिडमा यो घेरामा पस्नुको कारण के हो भने मलाई के देखियो भने यिनीहरूले अब सरिस्मालाई कुट्न लागेका छन्। मलाई लाग्यो क्या भित्र मनबाट कि चारैतिरबाट घेरा हालिसकेको छ, घेरा हालिसकेपछि यिनीहरूले सरिस्मालाई कुट्ने हो कि भन्ने मलाई डर लाग्यो। म गएँ, तपाईँहरू नछुनुहोस् है सरिस्मालाई भनेको छु मैले यसरी। अनि ओजस्वीजीले तपाईँलाई ममाथि भरोसा छ नि भनेको 5 मिनटभित्रमा हामी कुटेका छौँ।
तपाईँ कुटाइ खानु पर्यो, प्रहरीले कुट्या छ।
र हामी कुटिरहँदाखेरि मेरो साथी ओजस्वी, आन्दोलनको साथी, हामी प्रहरी घेराभित्र कुटिरहेछौँ, उहाँ प्रहरी घेरा बाहिर हुनुहुन्छ। जुन प्रहरीले 10 मिनट अगाडिसम्म उहाँको निर्देशन पालना गरिरहेको थियो, जुन प्रहरीले, त्यही प्रहरीलाई यिनीहरूलाई नकुट भन्या भए प्रहरीहरू रोकिँदैन थिए।
यसमा त छानबिन समिति पनि बनेको छ नि यो विषयमा।
त्यो झारो टार्नका लागि छानबिन समिति बन्या हो। हामीले थाहा पाए अनुसार यो काठमाडौँ उपत्यका प्रहरी कार्यालय जुन छ रानी पोखरीमा, त्यहाँको एकजना एसपी साहबको नेतृत्वमा यो समिति बनेको भन्ने जानकारी आएको छ। त्यो पनि फोन मार्फतबाट। हामीले पटक पटक त्यो समितिभित्र को को हुनुहुन्छ सोध्ने प्रयास गऱ्यौँ, लिखित रूपमा सोध्यौँ, मेसेज गऱ्यौँ, वाट्सएपमा मेसेज गऱ्यौँ, इमेल पठायौँ, हुलाक मार्फतबाट पत्र पठायौँ।
जानकारी छैन। हुलाक मार्फत पनि तपाईँले त्यो गर्नु।
हामीले पत्र पठाएका छौँ, जानकारी आएको छैन। त्यो समितिको कानुनी हैसियत के हो जानकारी आएको छैन। त्यो समितिको निष्पक्षता के हुन्छ जानकारी आएको छैन। यो घटनामा मेरो मानव अधिकारको उल्लङ्घन भएको छ। 5 दिनसम्म मलाई हस्पिटलमा तिमी हाम्रो बन्दी हो, तिमी हाम्रो नियन्त्रणमा हो भनेर मलाई 5 दिनसम्म बन्दी बनाएर राखिएको छ।
तपाईँ हस्पिटलमा उपचार गराइरहँदा समेत तपाईँ प्रहरीको नियन्त्रणमा हुनुहुन्थ्यो।
प्रहरी हाम्रो क्याबिनमा आएर, म दुईटा मात्रै घटना भन्छु, बाँकी कुरा त म अदालतमा भन्छु। शनिबार मलाई कुटियो, शनिबार म एडमिट भएँ। आइतबार किर्तिपुर प्रहरीको तर्फबाट जुन मान्छेले मलाई भित्र हुँदाखेरि यसलाई लग ठोक भन्नुभएको थियो नि, यसलाई हान, यसलाई आज हाम्रो भाषामा संविधान पढाउनुपर्छ, उहाँ आउनुभयो। मैले सोधेँ, म तपाईँको को हो, मेरो कानुनी हैसियत के हो, म तपाईँको बन्दी हो कि होइन? उहाँले भन्नुभयो, हो तपाईँ हाम्रो बन्दी हो, तपाईँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ। एउटा यो घटना। सोमबार बिहानै हामी सुति नै रहेछौँ क्याबिनभित्रै, हाम्रो साथीहरू पनि हुनुहुन्छ, दुईजना महिला हुनुहुन्छ, म छु, अरू साथीहरू हुनुहुन्छ। हामीलाई जानकारी पनि नदिकन, ढकढक पनि नगरिकन, नक नगरिकन प्रहरी छिर्नु भयो, उठाउनु भयो हामीलाई, ल उठ उठ, ल उठ उठ, ल फ्रेस हो, अब जानुपर्छ, यसलाई लाने हो अब।
नक नगरिकन सिधै हस्पिटलको बेडबाटै।
हस्पिटलको बेडभित्र, हस्पिटल त न्युट्रल भेन्यू हो नि त। म हस्पिटलमा गइसकेपछि म हस्पिटलको कस्टडीभित्र हो, त्यहाँ पनि कुनै पनि मेडिकल अफिसरलाई नसोधिकन, नक नगरिकन हामी सुतिरहेको अवस्थामा ल यसलाई उठाएर लाने हो भन्ने किसिमले म त्यही भएर मलाई 5 दिनसम्म पक्राउ पुर्जी नदिकन मलाई प्रहरीले नियन्त्रणमा राखेको छ गैर कानुनी तौरबाट।
गैर कानुनी हिरासत।
त्यसको विरुद्धमा पनि म उपचारमा जान्छु। अब अहिले चाहिँ के हो भने अहिले जुन समिति बनिएको छ त्यो समिति झारो टार्नका लागि समिति हो। किन भन्दा यदि झारो टार्नको लागि नभएको भए मेरो इमेलको जवाब आउँथ्यो होला, मैले जुन पत्र लेखेको छु त्यो पत्रको जवाब आउँथ्यो होला, इमेलको जवाब नआएपछि पनि फोनबाट जवाब आउँथ्यो होला, त्योबाट पनि जवाब आएको छैन। त्यही भएर मैले सबैलाई
सरकारलाई यहाँको के सन्देश छ यो सबै घटनाबाट? यहाँले के लेसन सर, तपाईँले भन्नुभयो ओली पथमा यो सरकार गइरहेको अवस्था छ, सरकारले के गर्नु पर्थ्यो र सरकारले के गरिरहेको छ?
सरकारले सुन्नु पर्थ्यो, सरकारले सुन्नु पर्थ्यो, सरकारले दमन गरिरहेछ,
सुन्नुपर्ने ठाउँमा सरकारले थुन्नु परिरहेछ।
दमन थुनिरहेको छ। अनि म एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने हाम्रो प्रधानमन्त्रीजीसँग, गृहमन्त्रीजीसँग, केपी ओलीलाई केपी ओली बन्नका लागि 5 मिनट पनि लागेन। त्यही केपी ओली पहिलोपटक संसद विघटन गर्दाखेरि कत्रो हिरोइजम थियो नेपालमा। केपी ओलीभन्दा ठुलो हिरो कोही थियो नेपालमा?
कालापानी लिम्पिया धुरा लिपुलेखको नक्सा सार्वजनिक गर्दा जय जयकारै थियो।
त्यसपछि त हो नि, कति वर्ष लाग्यो? 5 वर्ष पनि भएन। भदौ 23 गते हामीले हैसियत हेरिहाल्यौँ। त्यही भएर यो सत्ता भनेको पर्मानेन्ट होइन।
बहुत टेम्पोररी कुरा हो।
बालेनजी, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई, अहिलेका गृहमन्त्रीज्यूलाई, सरकारलाई यहाँको के सन्देश छ हाम्रो क्यामेरामा?
तपाईँलाई दोस्रो केपी ओली र दोस्रो रमेश लेखक बनाउने प्रयास तपाईँहरूकै आसेपासेबाट भइरहेछ।
प्रधानमन्त्री र गृहमन्त्रीका आसेपासे
प्रधानमन्त्रीकै आसेपासेबाट र गृहमन्त्रीकै आसेपासेबाट यो भइरहेछ। र मेरो यदि सुदन गुरुङप्रति सदाशयता नभएको भए, यो मान्छे मेरो आन्दोलनको मान्छे हो, यो मान्छे जोगिनुपर्छ, यो मान्छे सफल हुनुपर्छ भनेर नभएको भए मैले सुदन फेरि गृहमन्त्री बन्नुपर्छ भनेर स्ट्याटस त लेख्थिनँ होला। मैले मिडियामा गएर सुदन फेरि गृहमन्त्री बन्नुपर्छ भनेर भन्दिनँ होला। र बालेन शाह फेल हुनु भनेको हामी पनि फेल हुनु हो नि त। भदौ 23 को आन्दोलनको अहिलेसम्मको रिप्रेजेन्टेटिभ कसलाई मानिरहेछ राज्यले? बालेन शाहलाई मानिरहेछ।
एकदम, किनभने सम्पूर्ण जेनजीले एउटा अभिभावक भनौँ कि लिडर भनौँ, त्यति बेला गुहारेकै बालेन शाहलाई हो।
हो, यो जेनजीले गरेको आन्दोलनमा जेनजीले तपाईँको विरोध गरिरहँदाखेरि अरू जेनजीहरूले हामीलाई झोले भनिरहेछन्, अरू जेनजीहरूले हामीलाई गाली गरिरहेछन् भन्नुको मतलब कति आशा होला क्या बालेन शाहसँग?
तपाईँ सामाजिक सञ्जालमा प्रतिक्रियाहरू हेर्नुहुन्छ, प्रतिक्रियामा पढ्नुहुन्छ, त्यहाँ कस्तो खालको त्यो एकैचोटि माजिद अन्सारीप्रति यति नेगेटिभ चाहिँ किन?
हेर्छौँ हामीले, ठिक छ,
कतिपयले यहाँलाई आतङ्कवादी पनि भन्छन्, हेर्नु भएको छ प्रतिक्रियाहरू?
हो हेर्छु।
कतिपयले भन्छ कुनै न कुनै पार्टीबाट परिचालित व्यक्ति हो माजिद अन्सारी, हिजोसम्म ठिकै थियो, अहिले पार्टीको झोले भयो।
अझ एउटा कुरा सुन्नु न, पार्टीबाट परिचालित व्यक्ति हो भने यो आन्दोलन भइसकेपछि संसद पुनर्स्थापना हुनु पार्टीको लागि राम्रो थियो कि नयाँ निर्वाचन हुनु पार्टीको लागि राम्रो थियो? संसद पुनर्स्थापना हुनु होइन, हाम्रै त्यही माग थियो होइन, त्यही माग थियो होइन।
एक्ज्याक्टली, पार्टीहरूले त त्यही माग गरेको छ, अझै पनि उठाइरहेको छ।
हाम्रै सुदन दाई केपी ओलीसँग सल्लाह गरेर ल अब संसद बिउताउनुपर्छ, अब संसद पुनर्स्थापना गर्नुपर्छ भनेर हिँड्नु भएको थियो।
सुदन गुरुङज्यूले भन्नुभएको थियो।
सुदन गुरुङज्यूले अन रेकर्ड छ भाइ क्यामेरामा। त्यति बेला हामीले के भन्यो, सुदन दाई तपाईँले गलत बोलिरहनु भएको छ, यो भनेको फेरि केपी ओलीलाई सत्तामा ल्याउने खेल हो, यो खेलमा हामी फस्नु हुँदैन। तपाईँले अहिले केपी ओलीले सत्तामा ल्याउँछु, तँलाई संसदमा ल्याउँछु, तँलाई यति सिट दिन्छु भनेका छन्, केही पनि दिँदैनन्, थुन्छन्, त्यो के भन्छ लोभमा नपर्नुहोस्, हामी निर्वाचनमा जानुपर्छ, एउटै माग, हामी नयाँ निर्वाचनमा जानुपर्छ। के सुदनज्यूले होइन हामी चाहिँ निर्वाचन हुनै दिन्नौँ भन्नुभयो हो नि त, निर्वाचन हुनै दिन्नौँ, अब त केपीजीसँग कुरा गरेर संसद पुनर्स्थापना गर्ने हो भनेर हिँड्नुभयो। त्यति बेला हामीले सुदन गुरुङकै विरोध गरे हो, खबरदार सुदन दाई, संसद पुनर्स्थापना हुनु हुँदैन, नयाँ निर्वाचन हुनुपर्छ भनेर।
यो सबै घटना भइरहँदा तपाईँले सरकारबाट जसरी बालेन शाहजीको टिम अथवा सुदन गुरुङजीको टिमबाट सम्पर्क गर्ने प्रयास भयो कि भएन?
भएको छैन,
सरकार पक्षबाट कोही भेट्न आएन।
छैन, छैन,
अनि हामीले देख्यौँ तपाईँ हस्पिटलमा बसिरहँदा विभिन्न नेताहरू, विभिन्न पार्टीका नेताहरू तपाईँहरूलाई भेट्न गयो। के त्यो राजनीतिक स्टन्ट थियो कि यहाँले एउटा सिम्प्याथी दिने पोलिटिक्स, के लाग्छ?
होइन। त्यो राजनीतिक स्टन्ट थियो भनेर चाहिँ म उहाँहरूको सदाशयतामाथि प्रश्न उठाउँदिनँ। किन भन्दा मलाई हस्पिटलमा भिजिट गर्न आउनु भएको छ भने राम्रै नियतले आउनु होला भन्ने मेरो आशा छ। नराम्रो नियतले स्टन्ट गर्नको लागि आएको हो भने त मलाई भिजिट गर्नका लागि सुलभ दाई पनि आउनुभएको थियो। सुलभ खरेल रासोपाको रूपन्देही 2बाट माननीय हुनुहुन्छ, उहाँ रासोपाबाट जितेर आउनु भएको छ। मनिष खनालज्यू आउनु भएको थियो, नवलपुर 2बाट उहाँ निर्वाचित भएर आउनु भएको थियो। स्टन्ट हो भने त उहाँले पनि स्टन्ट देखाउनु भयो होला, त्यो होइन। रासोपाको पनि आउनु भएको थियो, एक दुईजना, धेरै आउनु भएन, एक दुईजना आउनुभयो। माओवादीबाट आउनु, नेकपाबाट आउनुभयो, काङ्ग्रेसबाट आउनुभयो, एमालेबाट आउनुभयो, राप्रपाबाट आउनुभयो। जुन राप्रपासँग त मेरो वैचारिक मतभेद छ नि त, मैले त राप्रपाको राजतन्त्रको विषयमा मैले खुलेर विरोध गर्छु, उहाँहरू पनि आउनु भएको थियो। अनि त्यसै गरी श्रम संस्कृति पार्टीबाट आउनु भएको थियो। त्यही भएर मैले उहाँहरूको सदाशयतामाथि प्रश्न उठाएँ।
यदि अहिलेको अवस्थामा रासोपाको यति सिट नआएको भए, रासोपाको सरकार नभएको भए अहिले जेनजीहरू कहाँ हुन्थे, के लाग्छ तपाईँलाई?
अहिले जुन बलको साथमा हामीले सत्तालाई प्रश्न गरिरहेछौँ नि, त्यही बलको साथमा हामीले जो पनि सत्तामा आएको भए उहाँहरूलाई त्यही प्रश्न गरिरहेको हुन्थ्यो। यो सरकार आइ पनि सकेको थिएन। मलाई यदि कुनै पार्टीसँग जोडेर यो चाहिँ परिचालित हो भनेर भनिन्छ भने गगन थापाज्यूले एउटा बैठक गर्नुभएको थियो राष्ट्रिय सभागृहमा, त्यहाँ गएर गगन थापाजीलाई तपाईँको गृहमन्त्री रमेश लेखक यो आन्दोलन दबाउनका लागि फ्रन्ट रोको जिम्मेवार मान्छे हो गृहमन्त्री।
अझै पनि तपाईँहरू केपी ओली र रमेश लेखकलाई दोषी मान्नुहुन्छ जेन–जी आन्दोलनमा?
अब त्यो त सरकार हामीले त अहिले पनि भन्छौँ त, कुनै पनि नागरिकमाथि यदि
होइन, जेन–जी आन्दोलनमा जुन घटनाहरू भयो यसका लागि अझै पनि केपी ओली, रमेश लेखक नै दोषी हुन्।
अब यो कुरा त केपी ओलीजीलाई चुक्याउने काम चाहिँ हाम्रो गृहमन्त्रीज्यूले नै गर्नुभयो।
कसरी चुक्याउनु हो? उहाँले त नियन्त्रणमा लिनुभयो नि।
25 दिन थुन्नुभयो, त्यसपछि छोडिदिनु भयो। खै त केपी ओलीमाथि मुद्दा चलाएको?
आधार प्रमाण हुनु पर्यो नि।
त्यही त आधार प्रमाण
प्रयास त गर्यो सरकारले, तर अदालत त प्रमाणमा चल्छ नि। खै किन यो अहिलेको सरकारले साबित गर्न सकेन?
अदालत सुन्नुहोस् न, त्यही त भनिरहेको छु मैले। यदि अहिलेको सरकारले यो कुरा साबित गर्न चाहँदैन भने वा सक्दैन भने, मैले चाहँदैन भन्ने शब्द प्रयोग गरेको छु। यदि यो सरकारले केपी ओली, अहिले नेपाल सरकार,
बालेन सरकारले, बालेन नै प्रधानमन्त्री हुनुहुन्छ नि, बालेन सरकार भन्न मिल्यो नि।
नेपाल सरकार होइन, मिल्दैन, संविधानले त्यो इजाजत दिँदैन।
तर अहिले बालेन प्रधानमन्त्री भइसकेपछि त बालेनको सरकार भयो नि त।
होइन, के त्यसो भए केपी सरकार भन्ने त हामीले 5 वर्ष अगाडि त्यो नेपाल सरकार थियो। हिजोको केपी सरकारको जिम्मेवारी आजको बालेन सरकारको पनि हो। त्यही भएर त्यो नेपाल सरकार हो, त्यसको कन्टिन्युटीलाई हामीले त्यो नभनौँ।
यस एक्ज्याक्टली म त्यही भन्न ठिक छ, कन्टिन्यू।
त्यही भएर यदि केपी ओलीज्यू दोषी होइन भने भनिदिनु पर्यो, उहाँ दोषी होइन, मलाई थाहा छ। ल ल बाबुहरू, सुदन दाइले भने हजुर,
एउटा कुरा भन्छु माजिदजी, तपाईँ अख्तियारको टोलीलाई थुन्न सक्ने, प्रधानमन्त्री कार्यालयमा अख्तियारको टोलीलाई थुन्न सक्ने मान्छेले केपी ओलीलाई किन थुन्न सक्दैन?
त्यही त भनिरहेको छु नि मैले।
प्रश्न त त्यहाँनिर हो।
त्यही त के खेल चलिरहेछ भित्र, त्यो एमालेसँग नदेखिने किसिमको गठबन्धन हो कि केपी ओलीजीसँग नदेखिने किसिमको सुदनजीको अदृश्य गठजोड हो कि?
आज म प्रश्न गर्न चाहन्छु जनतासँग, अहिलेको सरकारले अख्तियारलाई थुन्न सक्छ, बालुवाटारमै प्रधानमन्त्री निवासमै थुन्न सक्छ भने यदि केपी ओली, रमेश लेखकहरू दोषी हुन् भने उनीहरूलाई के गठबन्धन छ उनीहरूसँग? होइन भने खै त देखिने कारबाही कहाँ भयो त? कि त उहाँहरू निर्दोष हो, यदि दोषी हो भने यत्रो शक्तिशाली सरकारले किन कारबाही गर्न सकेन?
अनि ती गोली चलाउनेहरूमाथि अहिलेसम्म किन कारवाही अगाडि बढेन? उनीहरूलाई फौजदारी कसुरको अभियोजन किन गरिएन?
अहिले भनिरहेछन् विभिन्न प्रतिपक्षका मानवीयज्यूहरूले कुरा उठाउनु भएको छ, यदि त्यो समयमा केपी ओली दोषी थियो भने अहिले 3 जनाले आत्मदाह गरेका छन्, प्रत्येक दिन मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, रोजगारको अवस्था त्यही छ, कल कारखाना, सेयर मार्केट अथवा समग्र व्यापारीहरूको अवस्था हेर्नु भने व्यापार चौपट छ, रोजगार छैन। अनि यो अवस्थामा को दोषी त अब?
होइन, एउटा कुरा चाहिँ हामीलाई युनिभर्सिटीमा एडमिनिस्ट्रेटिभ ल भन्ने पढाइन्थ्यो। एडमिनिस्ट्रेटिभ ल भनेको प्रशासनिक कानुन जुन प्रहरीहरूसँग सम्बन्धित हुन्छ। त्यति बेला हाम्रो प्रोफेसरले के भन्नुहुन्थ्यो भने कुनै प्रहरीले यदि ब्रुटल्ली एक्ट गरिरहेछ भने जबसम्म देशको गृहमन्त्रीले उसलाई ब्रुटल हुन छुट दिँदैन, ऊ ब्रुटल हुँदैन। जबसम्म देशको प्रधानमन्त्री नै यिनीहरूलाई दबाउनुपर्छ भनेर लाग्दैन, कुनै प्रहरीको हिम्मत पनि हुँदैन दमन गर्ने। र अस्ति प्रतिनिधि सभाको कानुन समितिमा सुलभ खरेलले के भन्नुभयो, त्यति बेला केपी ओलीको प्रहरीले रवि लामिछानेको अन्तिम इच्छा सोध्नु भएको थियो। त्यति बेला त्यो प्रहरीले बोलेको होइन, त्यो केपी ओलीले बोलेको।
भनेपछि अहिले जुन प्रहरीले तपाईँसँग जुन व्यवहार भएको छ यो चाहिँ बालेन सरकारले गरेको हो।
होइन, यदि अहिले बालेनले गरेको होइन, सरी बालेनजीले गर्नु भएको होइन, वा अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री वा गृहमन्त्रीले गर्नुभएको होइन भने सायद 23 गते पनि गरेको छैन भन्ने उनीहरूसँग आधार हुन्छ। एमालेका कार्यकर्ताहरू त त्यसको लागि रेडी छन् त्यो मान्नका लागि।
माजिद अन्सारीज्यूको केसमा पनि त भनौँ न पुराना सत्ता बाहिर रहेका दलहरूले रोटी सेक्ने प्रयास त गरेका छन् कि के हो?
होइन, त्यसलाई रोटी सेक्ने प्रयास भन्नु हुँदैन मेरो विचारमा। रोटी सेक्ने प्रयास भन्ने हो भने त मैले फेरि त भनिरहेको छु त, केही जिउँदा मान्छेहरू हुन्छन् के संसदमा। सुलभ दाइले के रोटी सेक्नु भयो, उहाँलाई त कमेन्टमा गाली नै आइरहेछ
तपाईँको पक्षमा बोल्दा
पक्षमा बोलेको कारणले गर्दाखेरि। मनिष दाइले के रोटी सेक्नु भएको छ? अनि त्यसै गरी दुईजना ज्वाला सङ्ग्रौला र एकजना हाम्रो बाजुराका जो चुनाव लड्नु भएको थियो हेमराज थापा, उहाँले ल यही भाइहरूलाई छोडिदिँदा हुन्छ भनेर लेख्नु भएको छ। जे होस् छोडिदिँदा हुन्छ भन्ने पनि लेख्नु भएको छ कि उहाँले रोटी सेक्नु भयो। मैले त्यसलाई रोटी सेकेको मान्दिनँ। कुनै पनि नागरिकको स्वतन्त्रताको पक्षमा कसैले बोलिरहेछ भने त्यसलाई म असल राजनीति मान्छु, त्यो राम्रो राजनीति हो। मलाई पक्राउ गर्दाखेरि म यसरी
यहाँलाई के लाग्छ यो अवस्थामा जुन घटना भएको छ किर्तिपुरको घटनामा तपाईँले न्याय पाउनुहुन्छ, निष्पक्ष छानबिन हुन्छ?
होइन, अहिले त हाम्रो जेनजीकै सरकार छ भनिन्छ। मलाई अहिलेसम्म यसो साथीहरूले भन्छन् जेनजीकै सरकार हो। हेर्छु नि त, म पनि उमेरले जेनजी हो होइन, कोही कोही उमेरले जेनजी नभए पनि जेनजी भएर जेनजी प्रतिनिधि बनेर गए, म त उमेरले जेनजी हो होइन। त्यही भएर सायद यो जेनजीको सरकारले जेनजीको कुरा सुन्छ।
निष्पक्ष अनुसन्धान हुन्छ र यहाँबाट पनि भएन भने राष्ट्रिय मानवाधिकार आयोग अहिले पनि यो देशमा जिउँदो छ। विभिन्न सङ्घ संस्थाहरू जिउँदा छन्, विभिन्न मानवाधिकार संस्थाहरू अहिले पनि काम गरिरहेछन् र सबभन्दा ठुलो कुरा त यो देशको पत्रकारिता जगत अहिले पनि जिउँदो छ। अहिले पनि यो देशको पत्रकारहरू मरिसकेका छैनन्, बिकिसकेका छैनन्।
पत्रकारले त प्रश्न गर्दा पत्रकार पनि झोले भन्छ नि त।
त्यसो भए त्यही गरौँ अब।
अहिलेको सरकारमा सरकारको यदि कमी कमजोरी कसैले देखाउने प्रयास गर्यो भने त्यो मान्छे झोले।
हो, र जो मान्छेले सरकारको कमी कमजोरी देखाइदिने मान्छेलाई झोले भनिरहेछन् त्यही बालेन शाहको सबभन्दा ठुलो दुश्मन हो। किन भन्दा बालेन शाहको आलोचना नभएसम्म बालेन शाहले कसरी थाहा पाउने? जबसम्म सरकारलाई ल तिमीले यो गलत गरिरहेछौ है भनेर सम्झाइदिने मान्छे हुँदैन, सरकारसम्म पुग्दैन। केपी ओलीजीको के गल्ती भयो? केपी ओलीको गल्ती के भयो भने उहाँको आसपास एकदमै साँघुरो घेरा थियो।
स्वार्थ
त्यो घेराले केपी ओलीलाई त्यो केपी ओलीको कुटीभन्दा बाहिर देख्नै दिएन। बालकोटको बार्दलीबाट देखिने ठाउँ बाहेक त अन्य त केपी ओलीले हेर्नै पाउनु भएन नि।
त्यही आज बालेन शाहजीसँग भयो।
तपाईँले जुन कालो सिसाको कुरा उठाउनु भयो त्यो कालो सिसाभन्दा बाहिर त संसार देखिँदै देखिँदैन, त्यो कालो सिसाभित्रै सीमित छ। र त्यो कालो सिसाभित्र पनि केपी ओलीजी उता किन हेर्नुहुन्छ, यता हेर्नुहोस् न, म पो तपाईँको प्यारो भन्न बर्बाद बनाइएको हो केपी ओलीलाई।
त्यसरी नै आज बालेन शाहजीलाई
कतिसम्म बर्बाद गराइयो भने 23 गते केपी ओली बर्बाद हुनेवाला छन्। 22 गते उनका आसेपासेले के भन्दछन्, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई नारा लागेको हो 22 गते। 23 गते केपी ओलीज्यू घुँडा टेक्नु परेको छ। त्यही भएर बालेन शाहको सबभन्दा ठुलो दुश्मन भनेको बालेन शाहको आसेपासे, सुदन गुरुङको सबभन्दा ठुलो दुश्मन भनेको सुदन गुरुङको आसेपासे हो, जसले सुदन गुरुङलाई भन्छ यसले त तेरो यदि आलोचना गरिरहेछ भने यसलाई आलोचक होइन विरोधी जसरी हेर्छ।
आलोचक र विरोधीमा फरक नै छुट्याउन सकिएको अवस्था।
फरक हुन्छ, आलोचक र विरोधीमा फरक हुन्छ। हामी लोकतन्त्रमा छौँ। यदि निरङ्कुश शासकहरू भएको भए त्यति बेला हामी विरोधी हुन्थ्यौँ। विरोधी कति बेला हुन्छ? जति बेला उमा विद्रोही स्वभाव हुन्छ। हामी अहिलेसम्म के भनिरहेको छौँ भने यो सरकार 5 वर्ष चल्नुपर्छ, बालेन शाहकै नेतृत्वमा 5 वर्ष।
धेरै कानुनका विद्यार्थीहरूसँग हामी भेटिरहँदा, कुराकानी भइरहँदा, झन् कानुनका विद्यार्थीसँग कुरा गरिरहँदा माजिद अन्सारीलाई एउटा आइडलको रूपमा एउटा लिइन्छ र आज माजिद अन्सारीज्यूसँग जुन घटना भएको छ, यो घटनाले आउने दिनमा जसरी तपाईँले आवाज उठाउन त्यहाँ जानुभयो, अरू युवाहरूलाई प्रेरणा दिन्छ कि सचेत गराउँछ, के लाग्छ यहाँलाई?
सचेत गराउँदै यसले सायद मैले चाहिँ के भन्छु भने यदि एकजना नै मलाई हेरेर यदि उहाँहरूमा हिम्मत आउँछ भने म अझै पनि बोलिरहन्छु। एकजना मात्रै पनि होइन, मनोबल कमजोर भएन, थोरै शरीर कमजोर भयो, यसो बोल्दा यहाँ दुख्छ होइन, यहाँ दुख्छ
मनोबल कमजोर भएन तपाईँको? फेरि थुनिन्छ अथवा कहीँबाट यहाँ इन्टरभ्यूबाटै प्रहरीले टिपेर लान्छ भन्ने डर छैन?
होइन, हामी लोकतन्त्रमा छौँ। यो देशको अदालत अहिले पनि जिउँदो छ
सबै कुरा त लोकतन्त्रमै भएको छ नि यो देशमा।
हो त। लोकतन्त्रमा कहिलेकाहीँ तानाशाहहरूको उदय हुन्छ। हाम्रो देशमा अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन। हुने हुने प्रयास भएको हो। जस्तै राजा ज्ञानेन्द्र पनि तानाशाह बन्न खोज्नुभयो, सक्नु भएन नि त, एक वर्ष पनि थाम्न सक्नु भएन। त्यसै गरी केपी ओलीज्यू पनि एकदम बन्न खोज्नुभयो, थाम्न सक्नु भएन। अहिले बालेन शाहको आसपासको मान्छेले जबरजस्ती बालेन शाहलाई तानाशाह बनाउने प्रयास गरिरहनु भएको छ। उहाँलाई पनि तानाशाह बन्न दिनु हुँदैन। र अहिले यदि सरकारले डराइदिन्छु, यसलाई थुनिदिन्छु, थुनेपछि यो डराइहाल्छ, यहाँ मुक्का हानिदिन्छु बोल्दा,
सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई तपाईँ बालेन दाई पनि भन्नुहुन्छ,
बालेन दाई भन्छौँ हामीले त।
के हाम्रो क्यामेरा मार्फत के भन्न चाहनुहुन्छ बालेन दाईले?
बालेन दाई तपाईँ आफ्नो आसेपासेबाट टाढा बस्नुहोस् यार, तपाईँलाई बर्बाद बनाउनेवाला छन् यिनीहरूले। जसरी केपी ओलीलाई बर्बाद बनाए, तपाईँलाई बर्बाद बनाइदिन्छन्। तपाईँलाई महसुस पनि हुन दिँदैनन् कि गलत भइरहेछ भनेर, तपाईँलाई महसुस पनि हुन दिँदैनन् कि तपाईँसँग जनता रिसाएका छन् भनेर।
कसरी देशका युवाहरूलाई के सन्देश छ?
देशका युवाहरूलाई ठिक छ, हामीलाई गाली गर्नुहुन्छ, झोले भन्ने हुन्छ, ठिक भयो, यसलाई अझै हान्नु पर्थ्यो, यो त मर्नु पर्थ्यो, किन मरेन, किन अझै बोलिरहेछ भन्नुहोस्। लोकतन्त्र छ, तपाईँलाई लोकतन्त्रमा कानुनले रोक्दैन।
घरबाट बुवा आमाले फोन गरेको थियो, के भन्नुभयो? उहाँलाई त निकै चिन्ता भयो होला नि, छोरालाई पढाउन पठाएको छु, छोराको पढाइ पनि कम्प्लिट भयो, अनि यो अवस्था।
त्यो चाहिँ अलि होइन, यस्तो मेरो बुवा पढ्नु लेख्नु भएको छैन। मेरो बुवालाई पढे लेखेको कुरा गर्ने हो भने उहाँलाई आफ्नो नाम मात्रै लेख्न आउँछ। तर मेरो राजनीतिक गुरु भनेको मेरो बुवा हो। मेरो बुवाले पहिला रेडियोमा समाचार सुन्नुहुन्थ्यो। मलाई याद छ 2065-66तिर जब गिरिजाप्रसाद कोइरालाको डेथ भयो, हामीले यत्रो सानो टिभीमा हेरेका थियौँ कि उहाँको फ्युनेरल।
कुन कोइरालाले उहाँलाई दागबत्ती दिइरहनु भएको थियो? उहाँको छोरीको नाम
म ठ्याक्कै नाम बिर्सेँ म।
हो, उहाँको छोरीले उहाँलाई दागबत्ती दिइरहनु भएको थियो। त्यो दृश्य मलाई याद छ क्या। त्यसपछि मैले ए यो देशमा सरकार छ, प्रधानमन्त्री भन्ने हुन्छ, गृहमन्त्री, त्यति बेला त फेमस गृहमन्त्री वामदेव गौतम, चित्रलेखा यादव शिक्षा मन्त्री लगायत, त्यो बुवाले मलाई सिकाउनु भयो क्या।
वामदेव गौतम,
बुवाले जहिले रेडियो सुन्नुहुन्थ्यो, मालुम हो आइ के भेलै भनेर उहाँले मलाई बताउनुहुन्थ्यो। त्योबाट मैले बुवाबाट सिकायो। त्यही भएर बुवाले यो यसलाई थुन्छ, यसलाई यो गर्छ त्यो गर्छ भनेर उहाँलाई चिन्ता होइन। बस बुवालाई चिन्ता के भने छोरो सेफ छ कि छैन। बुवाले जहिले कहिले पनि मलाई यो सुकुम्बासीको विषयमा बोल्नबाट रोक्नु भएन। जति बेला त्यही 24 गते याद गर्नुहोस्, 24 गते म खुलेआम भनिरहेको थिएँ, नेपालको शक्ति निर्वाचित व्यक्तिहरूले मात्र प्रयोग गर्न पाउनुपर्छ, राष्ट्रपतिले मात्रै वार्ता गर्न पाउनुपर्छ, सेनाले वार्ता गर्न पाउनु हुँदैन। मलाई मनमा अलि सङ्कोच भयो, अलि डर लाग्यो नि त, मान्छेहरूले ए बोल्नु हुँदैन। मैले बुवालाई फोन गरेँ, बुवा म यस्तो यस्तो बोलिरहेको छु, बोल्नु कि नबोल्नु? उहाँले भन्नुभयो, हे जिन्दा आदमी नै बोलते त कुन चाहिँ मुर्दा आदमी आएको बोल्ते। त्यो हो क्या मेरो बुवाको शक्ति भनेको, मेरो लागि प्रेरणा भनेको। बुवाले भन्नुभयो तँ आफ्नो ठाउँमा सही छस्, तँ इमान्दारिताको साथमा बोलिरहेछस् भने बोल, डराउनु पर्दैन। बस त्यो के हुन्छ भने बुवालाई यसो कुटपिट गरेको छ, रगत आएको छ, यहाँबाट रगत बगेको छ मेरो, अनि बुवालाई त्यो कुराको चिन्ता हुने। अनि बुवाले त्यो विषयमा त केही भन्नु भएन, बस ले बढिया से इलाज कर, इलाज गरेको बाद घर या।
अब तपाईँ कानुनी प्रक्रियामा जाँदै हुनुहुन्छ यो सबै घटनाले लिएर, अदालत पुगिसक्नु भएको छ, कहाँ कहाँ पुग्नुभयो?
म जाने हो, म छैन, पुगिसकेको छैन, म अझै पनि उपचारमै छु। उपचार नसकिएसम्म मेडिकल लिगल डकुमेन्ट बन्दैन। मेडिकल लिगल डकुमेन्ट भन्नाले घाउ जाँच भन्ने एउटा कानुनी प्रक्रिया पुर्याउनुपर्छ। त्यो घाउ जाँच भन्ने गइसकेको छु म।
प्रक्रियामा गइसक्नु भएको छ
घाउ जाँचको प्रक्रिया पुरा हुन्छ, त्यसपछि म मानवाधिकार आयोगसँग पनि सहयोग मागेको छु। मैले प्रतिनिधि सभा सबै सदस्यहरूसँग सहयोग मागेको छु। म अहिले तपाईँको क्यामेरा मार्फतबाट खुलेर भन्छु, मलाई पुरुषोत्तम यादवको पनि सपोर्ट चाहिन्छ, मेरै आन्दोलनको मान्छे हो नि त।
अहिलेका जम्मै मान्यज्यूहरू,
मलाई अप्सना बानोको पनि सपोर्ट चाहिन्छ, मलाई सबै प्रतिनिधि सभा सदस्यको सपोर्ट चाहिन्छ, मलाई सबै प्रतिनिधि सभा सदस्यहरू जो जो हुनुहुन्छ, रासोपाबाट होस्, राप्रपाबाट होस्, जुनसुकै पार्टीबाट होस्,
जुनसुकै पार्टीबाट भए पनि प्रतिनिधि सभाहरूको जतिजना सदस्य हुनुहुन्छ सबैको सहयोग चाहियो।
हो, मैले सम्पूर्ण मानवाधिकार संस्थाहरूसँग सपोर्ट मागेको छु। किन भन्दा यही पुलिस ब्रुटालिटीको कारणले गर्दाखेरि 24 गते कहीँ न कहीँ 24 गतेको घटना भएको, त्यो पुलिसलाई नसुधारेमा 24 गते फेरि दोहोरिन्छ। किन भन्दा यदि यो पुलिसले मौका नदिइसकेको भए, नदिएको भए देशी विदेशी शक्तिहरूले नेपाल जलाउने हिम्मत गर्थे। यो प्रहरीहरू कसरी लखेटिएको हो 24 गते?
यो यहाँले भन्नुभयो देशी विदेशी शक्तिहरूले यो देश जलायो,
जलाए। अहिले मानवाधिकार आयोगले थोरै
तपाईँको कुन कुरामा पत्याउँ हामी? देशी विदेशी शक्तिहरूले देश चलाए, तपाईँ भन्नुहुन्छ जेनजीले देश चलाए, कसले चलाए?
जेनजीले देश जलाएको होइन,
जेनजीले प्रदर्शन गरे।
प्रदर्शन गरेको।
यहाँले भन्नुभयो विदेशी शक्तिहरूले देश चलायो अथवा एभरेस्ट होटलको अगाडि जुन ब्यारिकेड थियो त्यो ब्यारिकेड नाग्नेहरूले देश चलायो, त्यो दिन त
नाग्ने होइन, नाग्नेहरू मध्ये पनि त्यो नाग्ने भन्दा पनि नाग्न लगाउनेले देश जलाएको हो के। मैले सुरुवातदेखि भन्दै आएको छु, देश जलाउने हातहरू केही छन्, त्यो हातहरूलाई चलाउने दिमागहरू केही अर्कै छन्।
अनि अहिलेको सरकारले किन त्यो हातहरूलाई कारवाही गर्न सक्दैन?
मैले चाहिँ हातको साथसाथमा दिमागलाई पनि कारवाही गर्नुपर्छ भनिरहेको छु।
दिमाग भन्नाले स्ट्याटस लेख्ने
जो जो खै के के होलान् होइन, त्यो आज
होइन। तपाईँ कानुनको विद्यार्थी नै यसरी घुमाउरो पारामा जवाफ दिएपछि आम सर्वसाधारण जनताले कसरी बुझ्ने?
होइन, यस्तो हो, सबैको आफ्नो आफ्नो क्रिमिनल लायबिलिटी हुन्छ। जस्तै जेन–जी आन्दोलनको लागि आह्वान गर्ने मान्छेहरूले यदि हिंसक कुराको लागि आह्वान गर्नु भएको छ भने उहाँले बुझ्नुपर्छ, जेनजीमा 18 वर्ष कटेका पनि थिए, नकटेका पनि थिए, 14 वर्षका पनि थिए, 16 वर्षका पनि थिए।
सबै उमेर समूह
अनि 23 गतेको गोली चलिसकेपछि आएका स्ट्याटसहरू र खास गरी 24 गते त्यो सबै देश जलिसकेपछि ल बाबुहरू यो संसद विघटन गराऊ, सेनाकोमा जाऊ,
कसले भनेको थियो त्यो?
यो कुराको बारेमा पनि जुन यो कुराको थुप्रै मान्छेहरू हुनुहुन्थ्यो, थुप्रै मान्छेहरूले होइन, थुप्रै थुप्रै मान्छेहरूले त्यति बेला बोल्नु भएको छ
कसले भनेको थियो त्यो कुरा? कसले भनेको थियो? नाम भन्नुहोस् न माजिदजी, किन तपाईँ जतिको मान्छेसँग मैले यो अपेक्षा राखेको थिइनँ।
होइन।
नाम भन्नुहोस् न, स्ट्याटस त सबले देखाएको छ, मैले पनि देखाएको छु।
होइन,
हाम्रो अहिले रेकर्डमै होला त्यो स्ट्याटस।
मैले यो किन भनिरहेको छु भने
कसले, नाम भन्नुहोस् न।
अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि लेख्नु भएको हो र उहाँलाई फलो गरेर अन्य थुप्रै मान्छेहरूले, मैले के भनिरहेको छु,
अहिलेका प्रधानमन्त्री सम्माननीय बालेन शाहजीले जेन–जी आन्दोलनमा उक्साउने काम गर्यो, यहाँको भनाइ।
होइन, त्यो त क्लियर छ त, होइन, उहाँले गर्नुभएको छ।
उक्साउने काम गरेको छ।
अब उहाँले उक्साउने नियतले गर्नुभएको थिएन होला, तर परिणाम त त्यो भइदियो नि त।
नियत चाहिँ स्ट्याटसबाटै थाहा पाउँछ है। कसैले यदि फेसबुकमा कुन स्ट्याटस लेख्यो सिंहदरबार जलाउनु पर्छ भनेर भनिरहँदा यो कस्तो नियत लाग्यो तपाईँलाई?
होइन, हाम्रो प्रधानमन्त्रीज्यूले जलाउनुपर्छ भन्नुभएको छैन, होइन होइन अह भन्नुभएको छैन, आगो लगाइदिन्छु भन्नुभएको छ, जलाउँछु भन्नुभएको छैन, होइन?
के सन्देश? जलाइदिन्छु अनि यस आगो लगाइदिन्छु, यस त्यही त आगो लगाइदिन्छु, यो कस्तो नियत हो?
हो, अब आगो होइन,
यो प्रेरणा दिएको हो तपाईँ जस्तो युवाहरूलाई?
अब यो कुरा अब हेर्नुहोस्, हरेक
किनभने उहाँलाई फलो गर्ने हरेक उमेर तबका हरेक समूहका मान्छे छन्।
त्यही त, यसमा चाहिँ भिकारियस लाइबिलिटी भन्छ क्या कानुनको भाषामा। कानुनको भाषामा के भन्छ भने तपाईँले एउटा कुनै आदेश दिनुभयो, त्यो आदेश पालना गरेर कुनै अर्को मान्छेले गर्यो भने ऊ मान्छेलाई जति सजाय हुन्छ तपाईँलाई पनि त्यति नै सजाय हुन्छ। यो लाइबिलिटी
अनि मानव अधिकारको जुन प्रतिवेदन आएको छ त्यसमा त अहिलेका प्रधानमन्त्री बालेन शाहजीलाई एक प्रकारको क्लिन चिटै दिएको छ, उहाँको नामै छैन।
अब त्यो संक्षिप्त हो, 29 पेजको हो। आशा गरौँ मानव अधिकार आयोग जस्तो निष्पक्ष संस्था डराउनु हुँदैन।
मानव अधिकार पनि अहिलेको सरकारसँग डराएको अवस्था लाग्छ तपाईँलाई?
होइन, अहिले त अब यो खुलेर कुरा नचपाइकन भन्दाखेरि अहिले जति पनि संवैधानिक निकाय छ, सबै संवैधानिक निकायलाई एउटा धम्की दिइएको छ। प्रतिनिधि सभाको 2/3, नेपालको संविधानको धारा 101, त्यसले के भन्छ भने प्रतिनिधि सभाको 2/3 बहुमतले यो महाभियोगको प्रस्ताव ल्याएर हटाउन मिल्छ भन्ने कुरा गर्छ। त्यो कारणले गर्दाखेरि म अहिलेको प्रधानमन्त्रीज्यूसँग के अनुरोध गर्छु भने तपाईँ लामो रेसको घोडा हुनुपर्छ, लामो पारी खेल्नु छ भने एकदमै सचेत भएर हिँड्नुपर्छ। अहिले तपाईँको हातमा सत्ता छ, तपाईँलाई लाग्छ म सर्वेसर्वा हो, तर यो सत्ता सधैँभरिको लागि रहँदैन। अब भोलि 5 वर्षपछि के होला, 5 वर्षपछि यदि सरकार चेन्ज भयो भने तपाईँ बाहिरै रहनुहुन्छ, प्रतिपक्षमा रहनुहुन्छ, जेलमा रहनुहुन्छ, के हुन्छ त्यो सत्ता चेन्ज भएपछिको कुरा हो। जबसम्म यो सत्ता चेन्ज हुँदैन तबसम्म नागरिकले तपाईँसँग अपेक्षा त गर्न पाउनु पर्यो नि। जबसम्म तपाईँ सत्तामा रहनुहुन्छ आफ्नो आसेपासे मेम्बरहरू चेन्ज गर्नुहोस्, आफ्नो सल्लाह, आफ्नो कुमार बेनलाई चेन्ज गर्नुहोस्।
टिमलाई कुमार बेन उहाँको सल्लाहकार
तपाईँले जुन किसिमले यो सेतोपाटीमा छापिएको 3टा लामो लामो आर्टिकल हामीले पढेका छौँ, यसले तपाईँलाई राम्रो ठाउँमा पुर्याउँदैन।
सुभाष शर्मा।
एउटा इन्टरनेसनल आर्बिट्रेसन भनेको के हो त्यो थाहा नपाएको सल्लाहकारहरू तपाईँको टिममा छन् भने कस्तो पतुर सल्लाहकारहरू राख्नु भएको छ तपाईँले। एउटा कम्पनीसँग ठेका तोड्नका लागि ब्याक डेटमा पत्र लेख्ने, इमेल चाहिँ आज पठाउने, यो लेभलको सल्लाह दिने मान्छे तपाईँसँग छ भने तपाईँ बर्बादीतिर गइरहनु भएको छ, तपाईँले बर्बाद बनाउने खेल भइरहेछ। आज यदि हाम्रो इन्टरनेसनल इमेज बिग्रियो भने भोलि हाम्रो फन्डिङ रोकिन्छ, भोलि हाम्रो अनुदान रोकिन्छ,
अहिले त इलामको चिया उद्योगहरू सबै बन्द भइरहेको अवस्था
बन्द भइरहेछन्। तपाईँलाई भूराजनीतिक चलखेलभित्रमा अल्झाउने प्रयास भइरहेको छ।
अहिलेका प्रधानमन्त्रीज्यूलाई
तपाईँ प्रधानमन्त्रीज्यूलाई कहिले तपाईँलाई भन्दा ल इन्डियाको विरुद्धमा बोल्दे, कहिले भन्ला ल चाइनाको विरुद्धमा बोल्दे, कहिले तपाईँलाई भन्ला राति 12 बज्यो ल flop America, flop India, flop RSP भनेर लेखिदिनुहोस् भनेर भन्लान्। त त्यो गर्नु भएन नि त,
जसरी नेपालले पनि भारतको भूभागहरू मिचेको छ भनेर अभिव्यक्ति
त्यो बोल्नु हुँदैन। यसको भार नेपालले 50 वर्षसम्म बेहोर्नुपर्छ। किन भन्दा उहाँ व्यक्ति बालेन शाह होइन नि, प्रधानमन्त्री बालेन शाह पार्टीको मिटिङमा बोले होइन, नेपालको संसदमा बोलेको, संसदमा बोलेको हरेक कुरा रेकर्ड हुन्छ, इच एन्ड एभ्रिथिङ।
रोस्टममा बोलेको,
त्यो भोलि गएर प्रमाणमा लाग्छ अन्तर्राष्ट्रिय मञ्चमा।
यसले नेपाललाई एकदमै ब्याकफुटमा लग्यो।
ब्याकफुटमा लग्यो। हाम्रो सुस्तामा आक्रमण किन धेरै भयो त यो बिचमा?
त्यो अभिव्यक्तिपछि यो आक्रमणहरू सुरु भयो।
बढी भएको छ। त्यही भएर हामीले के भन्छौँ भने हामी तपाईँको दुश्मन होइन, के सरोकार भएर भाइ हाम्रै आन्दोलनबाट गएको मान्छे हो, हाम्रो आन्दोलनबाट गएको मान्छे 5 वर्ष सफल भयो भने न हामी सफल हुन्छौँ, नभए त हामी माथि जहिले पनि लान्छना लाग्छ, ए तिमीहरू त देश जलाउने हो। हामीले भनिरहेको छौँ हामी देश जलाउने होइन, त्यही भएर देश जलाउने माथि कारवाही गर भने हौ हामीले, त्यो हैसियत छ। 23 गते गोली चलाउने माथि कारवाही गर, 24 गते गरेका छौँ।
त्यो आत्मसमीक्षा गर्नुभएको छ।
हाम्रो भित्रैका मान्छेहरूले विभिन्न शक्तिहरूसँग मिलेर देश जलाएका छन्
तपाईँहरू भित्रैका मान्छेहरूले विभिन्न शक्तिहरूसँग मिलेर देश जलाए।
र देश जलाइसकेपछि देशको लोकतन्त्रलाई खाने पनि प्रयास भएको छ। जुन किसिमले संसद विघटन भयो त्यो गलत थियो।
यो अन्तर्वार्ता दिइरहँदा तपाईँलाई लाग्दैन अब ज्यानको जोखिम बढ्छ?
ज्यान के हो र?
जो मान्छेहरूले यत्रो ठुलो विध्वंस मचाउन सक्छ, एउटा माजिद अन्सारीलाई हटाउनलाई कति समय लाग्छ?
होइन, लाग्न सक्छ, तर मलाई आशा छ अहिलेको सरकारले मलाई प्रोटेक्ट गर्छ।
त्यो त किर्तिपुरको होल्डिङ सेन्टर बाहिर देखियो त, कति प्रोटेक्ट गर्यो, घेरा हालेरै प्रोटेक्ट गर्यो।
होइन, ठिक छ, अब प्रोटेक्ट गर्नु होला भन्ने आशा छ नि त।
अझै पनि आश छ यो सरकारसँग।
होइन, आशा हुनुपर्छ नि, नभए म यो देशको नागरिक किन त? यो देशको गृहमन्त्री सुदन गुरुङ किन त? मलाई प्रोटेक्ट गर्दिनँ भन्नुको मतलब संविधान नमान्नु हो। संविधान नमान्ने मान्छे गृहमन्त्री बन्नै मिल्दैन, संविधान नमान्ने मान्छे प्रधानमन्त्री बन्नै मिल्दैन।
संविधानलाई तपाईँले प्रोटेक्ट गरेको हो कि सरकारले?
मलाई त संविधानले प्रोटेक्ट गरे हिजो अस्तिसम्म।
तर तपाईँ भन्नुभयो नि त सरकारले मलाई प्रोटेक्ट गर्छ।
होइन, संविधान मान्ने सरकारले कहिलेकाहीँ सरकारले के गर्छ भने संविधानको उल्लङ्घन पनि गर्छ, त्यही भएर त मानव अधिकार आयोग छ नि, होइन?
एकदम ओके।
मौलिक हकको उल्लङ्घन पनि गर्छ, त्यही भएर अदालत छ। त्यही भएर सरकार भनेको केवल प्रधानमन्त्री कार्यालय होइन, सरकार भनेको धेरै ब्रोड कुरा हो। त्यसभित्र अदालत पर्छ, त्यसभित्र संसद पर्छ। संसदमा केही धेरै थुप्रै जीवित सांसदहरू पनि छन्, राष्ट्रसभाभित्र थुप्रै जिउँदा सांसदहरू छन्। अहिले उहाँहरूले बोल्ने हिम्मत जुटाउनु भएको छैन।
बोल्यो भने पार्टीले कारवाही गर्ने डर छ नि त।
होइन, उहाँहरू मलाई याद छ, रन्जु दिदीको सम्बन्धमा मैले अस्ति स्ट्याटस लेखेँ।
एकदम।
रन्जु दिदी कस्तो मान्छे हो? विप हटाउनुपर्छ भनेर आएको मान्छे हो। विप हटाउनुपर्छ भनेर आएको विवेकशील आन्दोलनका मान्छेहरू विप मानेर बस्न मिल्छ? मिल्दैन, विद्रोह गर्नुपर्छ। अब
तपाईँ रन्जु दिदी भनिरहँदा उहाँसँग कुरा भयो कि भएन यो घटना पश्चात?
भएको छ।
के भन्नुहुन्छ?
मैले फोन गरेको थिएँ, रन्जु दिदी मलाई उठाउन आइरहनु भएको छ प्रहरीले, ठिक छ भाइ म कुरा गर्छु भन्नुभयो। तर मैले अस्ति स्ट्याटस किन लेखा हो भने रन्जु दिदी खालि कुरा गर्ने मान्छे होइन क्या, मैले चिनेको रन्जु दिदी विद्रोही मान्छे होइन। अनि विद्रोही मान्छे अहिले गएर प्रधानमन्त्रीमाथि अट्याक, प्रधानमन्त्रीमाथि अट्याक गर्ने, गृहमन्त्रीमाथि अट्याक गर्ने कसरी चल्छ?
लाचार।
अब डेमोक्रेसी चल्ने भनेकै अट्याकले हो। अट्याक बगैर चल्ने भनेको त निरङ्कुश राजतन्त्रहरू चल्ने हो, तानाशाही सैनिक डिक्टेटरसिपहरू चल्ने हो विरोध बगैर। त्यही भएर अब म चाहिँ के अनुरोध गर्छु भने प्रतिनिधि सभा जाग्नुपर्छ। तपाईँहरू याद गर्नुहोस्, केपी ओलीले विप लाउँदाखेरि तपाईँहरू कसरी विरोध गर्नुहुन्थ्यो, त्यसरी विरोध गर्नुहोस्। मानवाधिकार आयोग आफ्नो संवैधानिक हैसियत बुझ्नुपर्छ। मानवाधिकार आयोग धेरै माथिको संस्था हो, धेरै माथि। अहिले त्यो देखिँदैन, हामीले त्यो फिल गर्न सकिरहेको हुँदैनौँ। तर मानवाधिकार आयोग यहाँ प्रेजेन्स छ र मानवाधिकार आयोगको प्रेजेन्समा मलाई यहाँबाट उठाएर लान खोजियो भने अन्तर्राष्ट्रिय मञ्चहरूमा यो अदालत, यो सरकारले जवाब दिनुपर्छ। अदालत डरभन्दा बाहिर आउनुपर्छ। अदालत महाभियोगको डरमा बस्नु हुँदैन।
अदालत पनि, न्यायालय पनि डराएको छ, मानवाधिकार पनि डराएको छ।
होइन, डराएको छ भनेर होइन, तर यदि डराउने स्थिति छ भने डराउनु हुँदैन। सर्वज्ञ रत्न तुलाधर 2035 सालमा, 36 37 साल 35 सालमा संसदमा उभिएर राजाको सांसदले के भने भने सर्वोच्च अदालतमा त मुठा नबोकिकन न्याय पाइँदैन। त्यति बेला बार बोल्यो, नेपाल बार एसोसिएसन के भन्यो भने संसदमा न्यायपालिकाको गरिमा घटाउने किसिमको कुरा बोल्न पाइँदैन। अदालतले आदेश दिएको छ, अदालतले त्यसरी आफ्नो गरिमालाई स्थापित गराउनु।
विष्णु पौडेललाई छोड्दा त अहिले रासोपाकै सांसदहरूले स्ट्याटस लेखेका छन्, अदालतमाथि पनि न्यायालयमाथि पनि प्रश्न उठाएका छन्।
त्यसो भए रवि लामिछानेलाई छोड्दाखेरि के भन्ने त?
जसरी एमालेका विष्णु पौडेलजीलाई छाडियो अदालतको निर्णय पश्चात, हामीले देखेका छौँ कानुन बुझेका मान्छेहरूले पनि स्ट्याटस लेखेर अदालतमाथि प्रश्न उठाएका छन्।
उहाँ नै हुनुहुन्थ्यो होइन, रवि लामिछानेलाई अदालतले नछोड्दाखेरि अदालत बायस भयो भन्ने। तपाईँले यज्ञमणि नेउपानेजीको नाम भन्नुभयो होला।
एक्ज्याक्टली
यज्ञमणि नेउपाने नै होइन अदालतको विरुद्धमा लाग्ने हिजोको दिनमा। उहाँहरूलाई एउटा समस्या के छ भने केही माननीयहरू, सबै माननीयको कुरा गर्दिनँ, रासोपाको धेरै माननीयहरू धेरै जिम्मेवार हुनुहुन्छ, तर यज्ञमणि नेउपाने हिजो उहाँले बिर्सिनु भएको छ कि उहाँले म एउटा अधिवक्ता हो भन्ने पनि बिर्सिनु भएको छ, म कानुनको विद्यार्थी हो भन्ने पनि बिर्सिनु भएको छ, अदालतको गरिमा हुन्छ भन्ने पनि बिर्सिनु भएको छ। संविधानको धारा 105 छ जसले अदालतमा विचाराधीन विषयमा बोल्नबाट रोक्छ भन्ने कुरा पनि बिर्सिनु भएको छ। उहाँलाई के लागिरहेछ, म चाहिँ अब श्री 5 हो जस्तो फिल भएको छ क्या उहाँलाई।
मान्य भइसकेपछि
2/3 त 74 सालमा केपी ओलीको आएको थियो, अहिले राजसभाको 48% भोट आएको छ, वाम गठबन्धनको 60% भोट आएको थियो। योभन्दा धेरै भोटकै कुरा गर्ने हो भने, अहिले पनि 52% जनताले त रासोपालाई भोट हालेका छैनन्।
भोटको कुरा गर्ने
अहिले पनि बहुमत जनताले रासोपालाई भोट हालेका छैनन्। त्यति बेला त बहुमत जनताले भोट हाले हो, 2/3 बहुमत दिएको। के भयो त्यो बहुमतको? 3 वर्ष टिकेन।
न्यायालयमाथि जसरी प्रश्न उठ्यो नि, अब न्यायालयलाई पनि काम गर्ने सरकार पक्षबाटै न्यायालयमाथि प्रश्न उठ्नु भनेको त गम्भीर विषय हो नि एकदमै।
अब बार उठ्नुपर्छ। जति बेला न्यायपालिकामाथि अट्याक हुन्छ त्यति बेला बार न्यायपालिकाको बचाउमा आउनुपर्छ।
यो एक प्रकारको अदालतमाथिको हमला हो।
अदालतमाथिको हमला हो यो। अदालतमाथिको हमलालाई हरेक कानुनका विद्यार्थीले, हरेक बार एसोसिएसनले, हरेक बारसँग सम्बन्धित सङ्गठनहरूले घोर विरोध गर्नुपर्छ, यसको प्रतिकार गर्नुपर्छ।
हस्, आज यहाँले यस जुन समय हामीलाई दिनुभएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले यस्तो जटिल परिस्थितिमा मलाई स्पेस दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
होइन, हामी हाम्रो कर्म गरेका छौँ। दर्शकवृन्द, निकै व्यस्तताका बावजुद उहाँ आफै मानसिक शारीरिक दुईटै तनावमा हुनुहुन्छ। आफ्नै कानुनी लडाइँ पनि बाँकी छ माजिद अन्सारीको। तर यो अवस्थामा जनताको पीडामा जनताको आवाज बन्न पुगेका माजिद अन्सारी मात्रै माजिद अन्सारी होइन, उहाँ यो देशका युवाहरूलाई रिप्रेजेन्ट गर्नुभएको छ। आज यत्रो ठुलो जेनजीको परिवर्तनको सरकार भनिरहेका छौँ, त्यो परिवर्तनमा माजिद अन्सारीको पनि थोरै भए पनि योगदान होला। र आज जेनजीकै जगमा बनेको यो सरकार, दुई तिहाईको सरकारले आफ्नै आफ्नै सहकर्मीहरूमाथि यस्तो दमन गरिरहँदा राज्य पक्षबाट मौनता हुनु नै धेरै ठुलो प्रश्न हो। राज्यको मौनतामा हामीले प्रश्न उठाइरहेका छौँ। यस विषयमा निष्पक्ष छानबिन हुनुपर्छ। दोषी माजिद अन्सारी हो भने उहाँ पनि कानुनी दायरामा हुनुपर्छ, होइन भने ती कुटपिट गर्ने, जातीय अभिव्यक्तिहरू दिने, मानसिक यातना दिने ती प्रहरीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। यो कानुनी राज्यको उपवास हामीले गराउनुपर्छ। सरकारसँग अनुरोध छ, सरकार पहिलाको सरकार पनि देख्यौँ, अहिलेका सरकार पनि देखिरहेका छौँ, थोरै भए पनि फरक काम गरेर देखाउनुहुन्छ भन्ने आश सम्पूर्ण नेपाली जनताले लिएका छन्। त्यही भएर पनि सरकारलाई चुनौती सँगसँगै अवसर पनि छ। यदि यो चुनौतीलाई पार गर्न सक्नु भएन भने तपाईँ अवसरसम्म पुग्न सक्नुहुन्न। धन्यवाद।
हस्, धन्यवाद।